अब चाहिँ एकदम मेगा प्रोजेक्टहरूमा उसलाई लगानी गर्ने, अब त्यो काम चाहिँ उसले गर्नु पऱ्यो क्या। यो विगतमा अलिकति निफ्रा यो तल झर्नुको एउटा कारण चाहिँ यो पटक पटक भन्यो सर, त्यही हो कि बैङ्कमा ब्याज राखेर खाएको जस्तो अनुभूति भयो। त्यसले देखिने गरी लु सर त्यत्रो लगानी गर्नुभएको छ निफ्रामा, निफ्राले कहाँ कहाँ कुन कुन प्रोजेक्टमा हात हालेको छ, त्यसको अवस्था के छ, सरलाई केही थाहा छ प्रेम सर? त्यस्तो कुरो साउन्डमा त्यो एकदम पब्लिक साउन्डमा आएको छ र छैन नि, त्यो भएर पनि अलिकति घटेको होला, न त स्कोप त निफ्राको धेरै छ नि गर्नलाई त, होइन?
होइन सर, यस्तो सर, गर्ने नै यसले गरिसकेको त छैन सर, तर गर्ने उसमा चाहिँ छन् कि यिनीहरू लगानी गर्ने कस्तो भने हाम्रो सरकारको अलिकति नियम चाहिँ नियत अथवा नियम चाहिँ अलिकति खुल्लापन भएन, जस्तो हाम्रो कम्पनीले गर्न पाउने सिस्टम छैन।
त्यसमा हो,
त्यो आउँदा बित्तिकै यिनीहरू त लगानी नगर्नलाई पैसा मात्रै थुप्रिया त किन बस्छन् र सर? बस्दैनन् नि यिनीहरू त, लगानी मौका मिलेपछि त गरिहाल्छन् नि।
त्यही त भने नि,
त्यो गर्दाको दिन पछि साथीभाइले भन्छन् कि त्यो गरेपछि किन मलाई त्यो गर्दा त म 190 परेको छु भने तपाईँहरू 300 पर्नुहुन्छ त त्यो बेलामा त फेरि।
त्यही त गर्लान्। यसो नि सर, गर्लान् त गर्लान्, तर के गरिराखेका छन्, गर्दै गरेको कुरा पनि जानकारीमा त आउनुपर्ने के। त्यो कुरो इन्फर्मेसन आयो भने पो मान्छेलाई हौसिने एउटा चाहिँ आधार पनि हुन्छ। ल यस्तो गर्दैछ, यहाँ फिजिबिलिटी स्टडी गर्दैछ, यहाँ यो सम्झौता हुँदैछ, यहाँ यसरी विदेशी एक्सपर्ट चाहिँ जोइन्ट भेन्चरमा कामहरू गर्दैछ होइन। अब संयुक्त लगानीमा अरू अरू पनि लगानीकर्ता, विदेशी लगानीकर्ताले लिएर आएर भित्र आएर संयुक्त लगानीकर्ताले गरेर फलानु प्रोजेक्टमा उसले यसले हात हालेको छ भन्ने यस्ता समाचारहरू चाहिँ हामीले सुन्न पाउन अनि पो खुसी लाग्छ, अनि त्यसप्रति आकर्षण पनि हुन्छ। अब त्यो कुरा चाहिँ नदेखेर पनि हो कि जस्तो लाग्यो निफ्रा अहिले।
त्यो हो सर, हो, एकदम सर, हो, एकदम सही भन्नुभयो त्यो। तर त्यसले त्यो भन्ने बेलासम्म सेयर बढिसकेको हुन्छ। अब कति मैले अघि नै भनिसकेँ नि, कतिपयजना बढिसकेपछि किन्ने साथीहरू हुनुहुन्छ। म बढिसकेपछि नकिनेर घट्दा किन्ने र बढ्दा बेच्ने मान्छे परेँ।
हो हो
त्यसले चाहिँ अलि फरक पर्छ कि sir.
总理先生，您吃过了吗？
हो,
还有剩下的吗？
मैले त सरहरूसँग पहिल्यै भनिसकेको छु, म सेयर बढ्न लागेपछि बेच्ने मान्छे, घट्न लागेपछि किन्ने मान्छे। म फेरि बढ्न लागेपछि बेच्ने किन्ने मान्छे चाहिँ होइन। होइन, सेयर बजारमा फरक फरक किसिमका मान्छेहरू हुन्छन् क्या सेयर बजारमा, नभए त चल्दै चल्दैन नि सर, होइन?
स्ट्राटेजी ठिक छ। हो त नि,
सेयर चल्नलाई किसिम फरक चाहियो कि।
हो।
总理先生，别说太多闲话。
ए सिप्रोजी, के कुरा चित्त बुझेन भन्नुहोस् न।
कुन कुन भाषा हो यो चाइनिज?
चाइनिज भाषामा प्रेम सरलाई धेरै ठुलो गफ हान्नु पर्दैन भनेर भनिरहेको छु।
के भयो अरे सिप्रो सर? मलाई चाहिँ ठुलो गफ नहान्नु भने क्या हो?
त्यही भएर यहाँनिर प्रेम सर धेरै गफ हान्नु पर्दैन भनेर भन्दो रहेछ, सुन्नु त।
总理先生，太多。
मेरो गफ हान्ने त मेरो बानी नै हो नि सर, त सबैलाई थाहा छ त यहाँ क्लब हाउसमै थाहा भइसक्यो त प्रेम सरले गफ हान्छ भन्ने कुरो।
मलाई भने हो कि होइन?
आज सिप्रो सरले चाहिँ
तपाईँले एक्लै मात्रै बोलिरहनु भएको छैन नि त, मैले पनि बोलिरहेको थिएँ। अब त्यो चार्जभित्र पनि परे हुनसक्छ।
सिप्रो सरले आज डिडिबिएल र शिवमको कुरो गर्नु भएन त।
होइन होइन, सिपी सर हजुरले चाहिँ यस्तो के, सिपी सर हजुरले चाहिँ म के अरे अब चुप लाएँ भन्नु, म फेरि चुप लाउने बेला परिन। म गफ हान्छु, तर गफ मेरो राइटली गफ हुन्छ, त बुझ्नेले बुझ्ने हो, नबुझ्नेले नबुझ्ने हो है। म चाहिँ कस्तो भन्दा गफ भनेर त नचाहिँदा गफ ल्याउने कुरा होइन, आफूले भोगेको कुरा, आफूले गरेको कुरा, बस त्यति हो। अरू नयाँ कुरा त जानेको छैन, नजानेको कुरालाई कसरी अब सिक्दै गर्दा फेरि नयाँ कुरा नि भनिहाल्छु आएर, त्यो हो।
सिप्रोजीले चाइनिजमा सुनाउनु भयो, प्रेम सरले नि कोरियनमा दिनुहोस् न।
होइन सर, भयो छोडिदिनु भयो छोडिदिनु, म कोरियन बोल्ने कसैले पनि बुझ्दैन फेरि त्यो झ्याउ।
हानिदिनुहोस् हानिदिनुहोस्। कस्तो नबुझ्नु यार विश्वको भाषा ल कोरियन तपाईँ
तपाईँले भन्नुभयो भने म अलिअलि बुझ्छु, मिल्यो मिल्यो नि त फेरि म रियाक्ट गरिहाल्छु नि।
नमिल्ने कुरा हुन्छ। 11 वर्ष कोरिया बसेको मान्छे के यति हावा नबोली बस्यो होला त कोरियामा?
सिप्रो सर शिवमको बारेमा जाओस् अलिअलि आज नि।
शिवमको बारेमा होइन, यहाँ प्रेम सरसम्म कोरियनमा गफ गर्छु अब।
ल भन्नुहोस् भन्नुहोस्, सिप्रो सरको कोरियन भाषा नि सुनाउनु कस्तो रहेछ।
गुगल ट्रान्सलेट खोज्दै हुनुहुन्छ होला।
मिल्दैन है गुगल सर, के अरे सिप्रो सर गुगलले त उल्टो उल्टो भन्छ।
सिप्रो फाप म।
के अरे ट्रान्सलेटै गर्ने हो, नेभरबाट गएर गर्नुहोस्, मिल्छ फेरि कोरियनमा त।
नेभर डिक्सनरी भन्ने हुन्छ, त्यसमा
आए आए।
무슨 일이야? 너희들은 말을 너무 많이 하지 않니?
साँच्चै नै उसले त
무슨 일이야?
यो अलि यो गाली भयो सर, यो राम्रो होइन है शब्द।
कस्तो गाली हुन्छ? कसरी हुन्छ र गाली?
हो, कोरियामा गाली हुन्छ, कोरियामा गाली हुन्छ नि यसलाई।
यो गाली हुन्छ?
이르지 않니?
Okay, खामसामिदा खामसामिदा।
खामसामनी त भन्ने हो वाला भएन कि त, सेके सेके भन्ने वाला कुरा भयो क्या।
सिपी सर मल्टी ट्यालेन्ट लाग्छ मलाई चाहिँ, सबै आउँछ सिपी सर।
सिपी सरलाई थाहा रहेछ, तर थाहा भयो भए पनि फेरि खामसामिदा चाहिँ भन्नु थिएन, यो चाहिँ मिलेन है भन्नु।
थाहा छैन सर, थाहा छैन, एक दुईवटा शब्द थाहा पाएकोलाई त्यस्तो थाहा पाएर कहाँ भनिन्छ।
त्यही होइन, त्यही होइन, त्यही भएर मैले भनिहालेँ नि, के अरे बुझेको भए यो चाहिँ मिलेन, अलि मिलेन भन्नु।
ल ल ल ल प्रेम सर, यो मिल्छ मिल्दैन?
총장님은 한국어를 모르세요. 총장님은 한국어를 모르세요.
यो त मिल्यो, तर मलाई चाहिँ मिलेन, तपाईँलाई चाहिँ मिल्यो।
भने तपाईँलाई त अनि त्यसपछि।
अनि मलाई चाहिँ कहाँ मिल्यो त, के अरे मोरुसे भने त मलाई थाहा नभएको भन्नु त तपाईँलाई थाहा छैन भन्ने भयो मिल्थ्यो। अब म चाहिँ 11 वर्ष बसेको मान्छेले अलिअलि पनि थाहा नभई बस्यो होला त कोरिया, थाहा छैन भन्ने कुरा भयो। तपाईँलाई चाहिँ यो भाषा थाहा छैन, कोरियन भाषा भनेको त्यसले चाहिँ, अनि थाहा छैन भन्यो भने तपाईँलाई थाहा छैन भन्नु चाहिँ मिल्यो, मलाई थाहा छैन भन्नु त मिलेन नि त, उल्टो भयो क्या। अरू सर्च गर्दै हो, ल सर्च गरेर सुनाउनु म भनिहाल्छु नि, किन हामी त के कोरियन भाषै खेलिरहेको मान्छेलाई कुरै भएन, मतलबै भएन नि। तर अरू नयाँ गफ गरौँ न, के कोरियन भाषातिर गयो यार, स्टकको कुरा गरौँ न यार, नेप्सेको हो, पर्सि नेप्से आउँदैछ। म त आज शनिबार भएर पुरा गफ लगाइरहेको रहेछु, 1 बजिरहेसकेछ यार, शनिबार त होइन नि त, हैट तेरिका, भोलि नि गफ लाउनु छ त गाँठी।
अब जतिसुकै बजोस् न, आज अबेरै बजेर अबेरै सुते नि त्यही त हो नि, के फरक पऱ्यो र?
त्यो त त्यही हो सर, हामी नाइट गर्ने मान्छेलाई रातभरि नसुते पनि दिनभरि सुत्न सकिन्छ, फेरि उयो हो कि कुरा एउटै हो।
बानी पर्नु भएकै छ, नाइट ड्युटी डे ड्युटी फेरि फेरि हुन्छ क्यारे त्यहाँ त होइन, पालो पालो।
त्यही त्यही हुन्छ सर।
अनि
15-15 दिनमा फेरिन्छ सर मेरो ड्युटी। अझ म त यो 5-6 महिना, 5 महिना त पुरै नाइटै नाइट गरेँ अस्तिको पालि। अब यो भिजा थपिएपछि चाहिँ फेरि 15-15 दिन भयो। पहिला चाहिँ म भिजा
यो चाइना, कोरिया, जापानतिरको एउटा चाहिँ कस्तो लाग्यो भने मलाई सर, यहीँ पनि हाम्रो यहीँ पनि आएर उनीहरूले काम गरेकोमा मैले अघि अनुभूति भने अनुभूति गरेको कुरो उनीहरूको पनि अलिअलि सुन्यो होइन। मान्छेहरू चेन्ज गरिरहने, हाम्रो नेपाल यता भारततिरको त्यस्तो छैन है। तर जस्तो 24 घन्टा काम गर्ने अनि स्टाफहरू चाहिँ बदलिरहने, अनि नाइट ड्युटी गर्छन्, फेरि भोलि ड्युटीको पालो आउँछ अनि गराउँछन्, जे होस् मान्छे अदल बदल हुन्छन्, तर काम चाहिँ नरोकिने, काम चाहिँ रोक्दै नरोक्ने, 24 आवर गएको छ गएको छ। यो चाहिँ जापान, कोरिया, उत्तर कोरिया झन् त्यही भयो, चाइना, यी मुलुकहरूमा चाहिँ यस्तो देखियो सर। युरोपतिर पनि यस्तो छ जस्तो, यस्तो कन्स्ट्रक्सन यस्तो छैन।
होइन यस्तो होइन के अरे मैले सिपी सर के भने भन्नुलाई भने यहाँ चाहिँ कोरियामा के छ भने प्रोडक्सनले गरेको देश हो कि, बुझ्नुभयो नि, कस्तो भन्दा
सर्टेन बिजनेसेसहरूमा चाहिँ नि जहाँ पनि हुन्छ है त्यो 24/7
प्रोडक्सनले
हजुर सर।
हाम्रो नेपालतिर त्यही भएर
3 सिफ्ट।
सर।
मैले होइन मैले भनेकै के अरे सिपी सर के छ भने हाम्रो नेपालमा 20 बिघा खेतको उत्पादन गर्नु पर्यो भने हामी चाहिँ कति धेरै जनसङ्ख्या लगाउनु पर्छ, कति के के उ लगाउनु पर्छ, एकदम गाह्रो छ होइन। तर यहाँ 20 बिघा खेत गर्नु पर्यो भने दुईजना व्यक्तिले एउटा ट्र्याक्टर लिएर गर्छन्। मैले गरेको देखेको छु हाम्रै नेपालीहरूले, फेरि अरूले पनि नेपाली भाइहरू आफ्नो काम गर्न कृषिमा तिनीहरूले 20 बिघा खेतको काम गर्छन् पुरै। धान उनीहरूको काम हो धान उब्जाउने, बुझ्नुभयो नि। त्यो धान पछाडि हिउँ पर्छ यहाँ, धान सकेपछि त्यो हिउँ सकिँदा बित्तिकै अर्को के के हुन्छ बिचमा लाउने, त्यो लाउँछन्। त्यसपछि फेरि तुरुन्तै धानको पालो आउँछ। त्यो हिउँभरि यिनीहरू खेलेर बस्ने हो भाइहरू। तर उनीहरूले 20 बिघा खेत गर्छन् दुईजनाले। अनि म त्यति बेला त्यहाँ भेट्न जाँदाखेरि के भन्ने भने यत्रो कसरी गर्छौ भनेको त्यो एउटा ट्र्याक्टर हुन्छ, त्यो ट्र्याक्टरले सबै काम गर्छ। तपाईँको कस्तो नाम ट्र्याक्टर हो, बिउ छर्ने काम पनि, बिउ रोप्ने काम पनि त्यसैले गर्छ। बिउ पछि आफूले बिउ च्यातेर त्यो बिउ फेरि कस्तो हुन्छ नि हाम्रो नेपालमा हातले च्यात्ने हुन्छ, यहाँ फेरि ट्रेमा राखिन्छ क्या हेर्नुहोस् बिउलाई। म चाहिँ सबै हेरेको छु।
ए अहिले त सर, प्रेम सर देख्नु भएको छैन र अहिले त हाम्रो घरतिर पनि अब त्यो खोस्टा पनि मेसिनले एकैचोटि है, अनि खोया र त्यो छोडाउने पनि सबै एकैचोटि निकालेर खोस्टा एकापट्टि, खोया अर्कोपट्टि, धुलो पारेर अनि गेडा अर्कोपट्टि निकाल्ने हाम्रै आफ्नै गाउँघरतिर पनि यसपालिको मकै पनि त्यसरी चाहिँ भइसक्यो। यहाँ पनि आइसक्यो सर त्यो प्रविधि त आइसक्यो।
होला सर, म अब मैले भने म चाहिँ लगभग तपाईँ कति भन्दा 30 वर्ष भयो मैले यो खेतीको काम गर्न छोडेको सर होइन। लगभग लगभग भन्छु मैले 30 वर्ष लगभग भयो। तर मैले चाहिँ के बुझेको भने अब त्यति बेला जस्तो गरिन्थ्यो त्यस्तै सोध्छु मैले, तर यहाँ आएर अलि बढी एडभान्स देखेँ कि कस्तो भन्दा अँ
हो होइन, हामीभन्दा त उनीहरू जहिले अगाडि एडभान्स त भइहाल्यो। हामीले त पछि उनीहरूले प्रयोग गरेर त्यो पुरानो भइसकेपछि बल्ल हामी कहाँ आइपुग्ने त हो नि जे कुरा पनि। हामी फर्स्ट त कहाँ छौँ र प्रविधिमा छैनौँ नि।
ल प्रेम सर अब आए, प्रेम सर
त्यही त। अनि मैले चाहिँ अब यहाँ के दिएँ भने बिउ राख्ने पनि ट्रेमा। हजुर हजुर।
आयो है, आयो प्रेम सर आयो है। ल
이제 네팔 주식시장은 오를 여건이 아니다. 네팔 사람들은 돈이 없고 한국 돈으로는 아무 일도 일어나지 않을 것입니다. 친구.
के भन्यो
ल ट्रान्सलेट गरिदिनु पऱ्यो प्रेम सर।
त्यो त नेपाली मान्छेहरूसँग पैसा हुन्न भने त्यो चाहिँ त्यस्तो कहाँबाट ल्याउनुहुन्छ तपाईँ यस्तो कुराहरू? त्यस्तो होइन।
तपाईँ? मैले यो भने ट्रान्सलेट गर्नु फेरि म बजाइदिन्छु तपाईँलाई। आउँछ आउँदैन कोरियन, तपाईँ ठुलो गफ हान्ने 12 वर्ष कोरिया बस्यो भने ल फेरि एकपल्ट ल
ए होइन होइन,
이제 네팔 오를 여건이 아니다. 네팔 사람들은 돈이 없고 한국 돈으로는 아무 일도 일어나지 않을 것입니다. 친구.
के भन्यो?
त्यही त भन्दैछ त्यसले। अनि त्यस्तो नि कुरा हुन्छ, तपाईँ ट्रान्सलेट गरेकै मिलेन कि।
यो मान्छे पनि नेपाली नै हो क्या हो त? कोरियन त होइन जस्तो लाग्यो टोन त, कोरियनको टोन त छैन त।
होइन, कोरियन त बोलेको त कोरियन नै टोन हो, तर त कसम त उहाँले जे जे वर्ड हाल्नुभयो त्यो वर्ड अनुसार यिनीहरूले ट्रान्सलेट ठ्याक्क मिलेन होइन। थोन पनि पैसा पनि छैन नेपालीहरूसँग, अनि नेपाल चाहिँ के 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 काम पनि यस्तो के के गर्छ भनेको छ त्यसले।
ए
त्यो चाहिँ ठिक होइन कि खास त्यो चाहिँ उहाँले भन्न खोजेको कुरा चाहिँ होइन।
तपाईँलाई ल्याङ्ग्वेज आउँदो रहेछ, तपाईँलाई ल्याङ्ग्वेज आउँदो रहेछ प्रेम सर पहिलो फर्स्ट।
यसमा त पैसा नभएर होइन भनेको नि होइन र? नेपालीहरूसँग पैसा नभएर होइन, तर कोरियन पैसाको पनि युज गर्छ कि के भनेको त यसमा त?
म एक शब्द एक कुरा गरिदिउँ।
होइन होइन, पैसा पनि छैन अनि के के भनेको छ, पैसा नभएको होइन भनिन्न भाइ त्यसलाई। त्यो चाहिँ अर्थ अलि राम्रोसँग बुझ्नु त। पैसा छैन अनि के के छैन भनेको छ त्यहाँ, अझ राम्रोसँग सुनिएन र हो होइन, मैले पुरै भन्ने थिएँ।
खै सिप्रो सर एकचोटि रिपिट गराउँदा।
प्रेमजी, प्रेमजी,
हजुर नमस्ते सर। नमस्ते।
प्रेम सरलाई कोरियन आउँदो रहेछ, अरू कसैलाई आउने छैन भन्नुहोस् त, अरू कोही छ भने?
होइन यस्तो होइन।
कोरिया मलाई नै आउँछ, म 11-12 वर्षै भयो कोरिया बसेँ।
ल ल त्यसो भए ल तपाईँको लागि अब फेरि एकपल्ट म बजाइदिन्छु है।
이제 네팔 주식시장은 오를 여건이 아니다. 네팔 사람들은 돈이 없고 한국 돈으로는 아무 일도 일어나지 않을 것입니다. 친구.
के भन्यो?
ए नेपालीहरूसँग पैसा नभएर कोरियामा काम गरेर पैसा के भन्दैछ, त्यस्तै भन्दैछ यार।
त्यही त मैले त्यही भने त।
तपाईँहरूलाई आउँदो रहेछ पुरा, म भनिदिन्छु।
त्यसो भनेको होइन है, त्यसो भनेको होइन है।
यसो भनिएको छ हजुर,
नेपालीहरूले सेयरमा पैसा लगाए तर पैसा कमाउन सकेनन् भनेको हो।
छुसिक चाहिँ भने अगाडि चाहिँ होइन, छुसिक चाहिँ कुरा गरेको छ, तर त्यो पैसा पैसा अपको भन्नुको अर्थ नभएको भनेको है, फेरि कमाएनन् भनेको होइन, अपको अर्थ नहुनुको हो।
अलिअलि तपाईँलाई अर्ध अर्ध आउँदो रहेछ, अर्ध भन्न खोजिएको छ। अहिले तत्कालीन नेपाली सेयर मार्केटमा बढ्ने अवस्था छैन, नेपालीहरूसँग पैसा छैन, कोरियाको पैसाले केही हुनेवाला छैन साथीहरू। अनि
त्यो ट्रान्सलेट मिलेन है अलिकति त्यसमा त्यो शब्दहरूमा।
हो। ट्रान्सलेट मिलेन। ट्रान्सलेट मैले भने नि त, ट्रान्सलेट पैसा नेपालीहरूसँग पैसा छैन भन्नु मात्रै भने के।
भनिएको होइन, भन्न लगाइएको, आफूले भनेर कोरियन भाषामा कन्भर्ट गराइएको हो।
त्यही त
होइन
कन्भर्ट गराइएको हो, त्यही त, त्यही भएर मिलेन।
होइन, उहाँले चाहिँ भनेर ट्रान्सलेट गराउनु भयो, यसले चाहिँ बुझेन नि त, कोरियन ट्रान्सलेटरले बुझेन, उसले के भने नेपालीसँग पैसा छैन मात्रै भन्यो।
होइन होइन
अनि
प्रेमजी,
आफूले भन्ने त्यहाँबाट यसलाई यसो भन भनेर लगाइदिने।
छुसिक त भनेको छ अगाडि, अगाडि सेयर बजार चाहिँ भनेको छ होइन, सेयरको कुरा गरेको छ, तर सेयरको बारेमा केही भने नेपालीहरूसँग पैसा छैन, छुसिक के के भनेको क्या त्यहाँ चाहिँ त्यो उहाँले भनेको कुरा पुरै ट्रान्सलेट भएको छैन त्यहाँ।
त्यहाँ माथि गुगल ट्रान्सलेटमा मान्छे बोले जस्तो ए टु जेड पनि मिल्दैन।
सिमेन्ट बढ्ने छाप नदेखेपछि सिप्रो सर होपलेस भयो जस्तो छ है।
मिल्दैन।
होइन, त्यो यस्तो तपाईँ त्यो भर नगर्नु, यहाँका कोरियाका सेयर बजारवालाहरू झन् धेरै डुबेका छन्, किन भन्दा त्यो कोरियाको सेयर बजार झन् पर्फेक्ट छैन। मैले झन् एकदम बुझेको छु यहाँको बारेमा।
होइन, कोरियन विश्लेषकले भनेको होइन, त्यो एआइसिआई कतातिरकोबाट तान्नु भयो कि।
34에서 350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요. 34에서 350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요.
ए फेरि मलाई बोलाउनु त। ए सिप्रोजी, पहिला पहिला हामी चाहिँ के अरे कोरिया जानै परेको भए त्यो नेटबाट पढेको भए पनि के अरे 27 नम्बर ल्याएर जान पाइन्थ्यो क्या। अहिले चाहिँ 39 नम्बर ल्याउनु पर्छ क्या। नेपालमा चाहिँ अहिले 35% ल्याएपछि फेल हुन्छ नि, त्यस्तै थियो क्या। त्यही भएर चाहिँ सबै कुरा बुझेर सकिन्न। हेर्नुहोस् नेपालको
बागलुङे दाइ नि कोरिया बसिरहनु भयो र?
ए धेरै
होइन, यस्तो छ, कस्तो भन्दा त्यो ट्रान्सलेटरको कुरा त मिल्छ, तर तपाईँ सिप्रोले पढेर सुनाउनु भयो भने मिल्छ, त्यसले भनेको भन्दा नि।
राजाजी कोरिया जान पाउने भए त कोरिया गएर यस्तो होइन, हजुरले भन्नुहुन्छ सिप्रोलाई कोरिया गएर ए महिनाको 3 लाख 2 लाखले पुग्छ, 3 लाखले पुग्छ, उसको खर्च चाहिँ 4 लाख छ। अनि तपाईँहरूले सिप्रोले जिस्काएको मात्रै हो तपाईँहरूलाई।
होइन, त्यो नेपाल हुँदा त हाम्रो पनि थियो के अरे एकराज दाइ, नेपाल हुँदा खर्च हाम्रो पनि थियो, कमाइ पनि त्यही हो, बराबर हो कि लास्टमा हिसाब किताब जिरो हुन्छ।
होइन होइन, मैले हजुरलाई मात्रै भनेको, सिम्पल सर बोल्न सिम्पल सरलाई बोल्नु दिनु न।
त्यो होइन, सिप्रोको जस्तो कमाइ थियो त्यस्तै कमाइ हाम्रो पनि थियो, खर्च पनि त्यति नै हुन्छ नेपालमा, लास्टमा हिसाब किताब वर्षभरि जिरो हुन्छ क्या फेरि।
होइन होइन त्यहाँ होइन, यस्तो क्या के अरे बोर्डमा चाहिँ 10 नम्बरमा 9 नम्बरमा सिप्रो आउँछ क्या। त्यही भएर चाहिँ सिम्पल सरलाई दिनु न। सिम्पल सर त पहिलेदेखिको त्यो हुनुहुन्छ नि त, सिपी सर हुन् नि, उहाँलाई बोल्नु दिनु न। उहाँले चाहिँ कडा चाहिँ गर्नुहुन्छ क्या। यो चाहिँ निरीक्षण गर्ने हाम्रो चाहिँ सिम्पल सर हुनुहुन्छ, उहाँलाई दिनु न।
350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요.
खालि कडा मात्रै भन्ने के हो?
34에서 350억 시장을 한국에서 직접 운전하듯이 좋아하시네요.
यो सिप्रोलाई के भएको छ आज?
होइन, मैले त केही नि बुझ्दैन, म तल गएँ हजुर। मैले भन्ने जति राखेँ, म गएँ। मैले भनेको गल्ती भयो भए सिपी सर माफ गरिदिनु लाई।
होइन, म यहाँ विश्व घुम्ने प्लान गर्दैछु। अब मलाई ट्रान्सलेटहरू आवश्यक परिरहेछ होइन, ट्याक्क त्यही भएर मैले अलिकति ट्राई गरिरहेको छु, त्यही हो सरहरू। ल तपाईँहरूको।
होइन सिप्रोजी, यस्तो के होइन,
अब कुरा गर्ने गाली गरेर बसिरहेको छ
प्रेम सर,
यस्तो क्या, तपाईँ चाइना गइराख्नुहुन्छ, हामीलाई पनि लानु न,
अरू जाने भाषामा।
ओ प्रेम सर।
हामीलाई पनि लानु न, पैसा त हाम्रो खर्च हुन्छ नि त।
हजुर हजुर हजुर, म सुनिरहेको।
अनि प्रेम सर कहाँ हो कोरिया, कुन ठाउँ हुनुहुन्छ?
म त यहीँ छु सर, छिन्छन्।
कति सालमा जानुभएको?
2000 उहाँको हिसाबले 70, नेपालको हिसाबले।
70 भनेपछि। अनि इपिएसबाट जानुभएको कि ट्रेनिङमा? के अरे?
इपिएसबाट हो सर, इपिएसबाट।
ए 7 पछि आइछ। 7मा
2011मा पास भएको सर, 98% ल्याएर 2011मा पास भएको, 13मा आएको।
ए
एउटा क्वेसन बिगारेको थिएँ मैले।
13मा। ठिक छ, ठिक छ। ए नेपाल घर कहाँ नि?
नेपाल घर मेरो स्याङ्जा भन्न पनि मिल्छ, तनहुँ भन्न पनि मिल्छ है, तर असली स्याङ्जै हो।
प्रेम सरको पालासम्म त्यो 2000वटा क्वेसन घोक्ने किताब थियो के हो?
2280वटा सर, 2000 हाम्रोभन्दा अलि अगाडि हो, हाम्रो पछाडि 2280वटा घोक्ने थियो।
त्यो हो क्या, तपाईँको पढेर पास गरेको मान्छेहरूले त्यहाँ कोरियनको भाषै बुझ्दैन थिए।
ए,
त्यो कोरियन बोलेको चाहिँ प्रनाउन्सिएसनै नबुझेर हामी त्यो पुरानाहरूले ट्रान्सलेट चाहिँ गरिदिनु पर्थ्यो।
हाम्रो पाला, मेरो पालामा चाहिँ 2013मा चाहिँ हो कोर्स चेन्ज भएर त्यो नयाँ बुक आएको।
होइन,
त्योभन्दा पहिला चाहिँ घोक्ने त्यो नै थियो।
हो हो, 2013मा हो, तर हाम्रो पालामा हामीले पढ्दाखेरिमा टोटल कोरियनसँग बोल्न सक्ने थियौँ सर। बरु त्यो भिजा आउने बेलासम्म बिर्सिसकेका थियौँ, किन भन्दा हामी 2011मा पास भएको, 13मा भिजा आयो, 2 वर्षमा नहुने रहेछ भनेर लास्ट टाइम मतलब नगरेर आधा चाहिँ बिर्सिसक्यो। त्यति बेला चाहिँ बोल्न सक्ने भएको थियौँ है बेसरी पढ्ने बेलामा चाहिँ।
अँ।
हामी विश्व भाषा क्याम्पसमा गएर त्यो क्याम्पस पढाउने सरहरूसँग कोरियनमै गफ गर्थ्यौँ। उहाँहरूको उहरूसँग पनि यता के अरे कल गराउनुहुन्थ्यो, यता पनि कोरियनमै गफ गर्थ्यौँ हामी त्यति बेला चाहिँ है। तर पछि चाहिँ जब भिजा आउनलाई 2 वर्ष लाग्यो नि, ए नहुने रहेछ, ए खत्तम खेर रहेछ भनेर चाहिँ बिर्सेको चाहिँ थियो बरु, त्यो चाहिँ हो।
तपाईँ 13मा जाने हो, 13मा म पनि यो गएको जानु त, तर म चाहिँ बसिनँ कोरिया।
11मा पास भएर 13 भनेको 2 वर्ष कुर्दा त विश्वास लाग्दैन नि मान्छेलाई, 2 वर्ष भनेको त लामो समय हो नि सर, होइन? यो नहुने रहेछ भनेर बरु हामीले वास्ता गर्न छोडेका थियौँ। पछि फेरि फ्याट्टै नाम आयो, आइसकेपछि कोरिया आइहाल्यो। कोरिया आउँदा बरु एकछिन चाहिँ अल्मलिएको थिएँ, तर यहाँको साहुहरू बोल्दै गएपछि फेरि बुझ्दै गयो, सम्झियो कि भनौँ, जस पहिला पढेको कुरा याद भयो।
त्यो कति नम्बर हामीले त लेख्न पढ्न पनि नजाने, अब म त चारमै गएको। तपाईँको पहिला त्यहाँ के गइयो, पैसाले गइयो, त्यहाँबाट सिबिटी के अरे इपिएसमा पढियो पछि चाहिँ।
त्यो त्यही त त्यो हामी आउने ताका त यहाँ बस्ने जुन अलि धेरै समय बसेको कोरियन हाम्रो नेपाली दाजुभाइहरू थिए नि कोरियनमा, कोरिया बस्ने, उहाँहरूले चाहिँ हामीलाई यो वर्ड के अरे भनेर सोध्नुहुन्थ्यो फोन गरेर, किन भन्दा हामी त पढेरै आएको भयो। उहाँहरूले चाहिँ यहाँ बोलेको यहाँको एकदम युज हुने चिज उहाँहरूले धेरै जानेको, तर जस एकदम युज कम हुने चिज चाहिँ फेरि हामीले जानेको हुन्थ्यो क्या त्यति बेला चाहिँ।
त्यही त हामीले चाहिँ त्यो तपाईँको लेख्न पढ्न त्यति जानिन थियो, भाषा चाहिँ कोरियन बोलेको बुझिन्थ्यो। कामको एक्सपिरियन्सको अनुसार उसमा आधारमा पढेर यति नम्बर ल्याएर आएँ भनेर चाहिँ हाम्रो कम्पनीमा आउनेहरूलाई हामीले चाहिँ के भन्छ यसले, ल मलाई बुझाइदिए त भनेर कोरियनले बोलाउँथ्यो कि हाम्रो पुरानोलाई, त्यस्तो थियो।
त्यही त होइन, कोरियन भाषा नबुझ्ने भन्ने चाहिँ हुँदैन। सिप्रो सरले अब त्यहाँ ट्रान्सलेट गरेर आएको कुरा कति उसले भनेको कुरा मिल्दैन, कति भन्दा फरक पारेर भन्छ, फेरि यता भन्ने बोल्ने फरक हुन्छ, त्यसले भन्ने फरक हुन्छ क्या। अब जस्तै तपाईँ हामी यत्रो बोल्न कोरियन जानिन्छ नि त, यहाँ पुरै गफ नगर्दा काम कहाँ गर्न सकिन्छ र, काम गर्नै सकिन्न नजानिकन।
कोरियन टोनै फरक हुन्छ।
तर के हुन्छ भने के अरे जब इक्जाम दिने समय आउँछ नि, इक्जाममा अर्कै हुन्छ नि त, त्यहाँ तरिका अर्कै हुन्छ, लेखाइको तरिका फरक हुन्छ, हामी बोल्दा फरक बोल्छौँ, अनि अब हामीले खल्ली भनेर बोल्छौँ भने लेख्दा त खन्री लेख्नुपर्ने हुन्छ नि त्यहाँ होइन। त्यही भएर त्यो लेख्ने पढ्ने कुरा फरक भन्नुहुन्छ, त्यो ट्रान्सलेटरले बोल्दा पनि फरक बोलिदिन्छ क्या। तपाईँ आफै भन्नु न, ख्वानरी लेख्नुपर्ने हुन्छ नि लेख्दा त, तर बोल्दा त खल्ली बोल्नु पर्ने हुन्छ। त्यस्तै हो कि
कोरियन पनि हाम्रो चाहिँ तपाईँको उत्तरी बेल्ट र यता चाहिँ तपाईँको सोलतिरको त्यो त्यहीँको पनि भाषा चाहिँ फरक फरक बोल्छन् कि टोनहरू।
फरक छ फेरि। यहाँ पनि हाम्रो नेपाल जस्तै त हो नि, जस्तै अब हामी अलि पश्चिमको भनौँ तनहुँ स्याङ्जातिर मान्छे अलि फरक बोलिन्छ, अब सिप्रो अलि उता मान्छे अलि फरक बोल्छ, त्योभन्दा पूर्व मान्छे अलि फरक बोल्छ, अलि पश्चिमको अझै फरक बोल्छ। त्यस्तै हाम्रो नेपालको जस्तै यहाँ पनि त्यस्तै छ। सौलतिर हुँदा सजिलो लाग्थ्यो कोरियन भाषा, म यता यहाँ छिनछन आइसकेपछि यहाँ अलिक गाह्रो छ, किनभने गाउँका मान्छे हुन्, अलि अर्कै बोल्छन्, त्यस्तो छ कि।
अँ, त्यही त, त्यही त। तपाईँको यता रूपन्देही कैलाशतिर पनि अस्ति के जग्गा छ कि के भने मान्छे सुनेर मैले एकचोटि बोल्छु।
अँ छ सर, छ, मेरो रूपन्देहीमा छ अलिकति।
रूपन्देही कुन ठाउँमा?
त्यो फर्सा टिकरभन्दा अलि अगाडि अमुवा भन्ने ठाउँमा छ सर।
ए, त्यही त। मेरो पनि यतै यतै हो क्या, त्यही भएर सरी
ए कुन ठाउँमा सर हजुरको?
बुटोलै बस्छु, बुटोलै हो।
कुन ठाउँ?
म बुटोलै हो, बुटोल बुटोल।
ए बुटोलै कि अलि उतै भित्रतिर?
होइन, बुटोलै हो, बुटोल भाटभटेनी अगाडि बुटोलको भाटभटेनी हो।
ए ए त्यही त, त्यही त, होइन ठिक छ नि। म पनि उता बुटोलै अब किन्ने भनिदियो, अब जाँदा जाँदै फेरि उहाँ गएर किन्ने जग्गा यस्तो भयो, आफूले थोक घडेरी किन्ने होइन, जग्गा किने भएर अलि धेरै किन्नलाई अलि पछाडि नै गइयो कि अलि भित्रै। त्यहाँको चामल आइरहन्छ सर, अहिले काठमाडौँमा मेरो बालबच्चाले आमा बुवाले त्यहीँको चामल खानुहुन्छ।
ए
उता के अरे चापाकोटको चामल त बेच्ने र भाइ बहिनीले खान्छन्, यतातिर मेरो बाआमा छोरछोरीले खान्छन्।
स्याङ्जा साफाकोट हो तपाईँको?
हजुर, स्याङ्जाको चापाकोट।
के तपाईँ के चापागाई हो र होइन के छ के?
चापागाई होइन सर, म गैरे हो।
गइदियो।
हजुर।
साफाकोट चाहिँ चापागाईहरू पनि छन् कि होइन?
छन् छन् छन्।
यता चोरमारातिर छन् कि मेरो?
उम्। त्यही भएर कस्तो भन्दा अब यहाँ गफ क्लब हाउसमा गफ गर्न रमाइलो लाग्छ सर, आएर गफ गरिन्छ, केटाहरू कतिपय रिसाउँछन्, कतिपय खुसी हुन्छन्।
ठिक हो, तपाईँ बोलिराख्नुहुन्छ। म त आज मात्रै तपाईँ बोलेको, म प्रायः चाहिँ म माथि निस्किन्न, सुन्छु, प्रायः चाहिँ सुन्छु, जम्मैको सुन्छु सबै।
अनि प्रेम सर, हजुर चापाकोटको लीला गैरे सरलाई चिन्नुहुन्छ कि दाजुभाइ पर्नुभयो?
लीला गैरे सर त हामीलाई पढाउने सर हो सर।
ए सर, म त्यहाँ भानुमाविमा म चाहिँ केही समय चाहिँ 2-3 वर्ष म त्यहाँ काम गर्थेँ सर।
हजुर हजुर।
अनि अहिले चाहिँ यता अमुवामा छ। तपाईँले भनेको ठाउँमा चाहिँ मेरो चाहिँ फेरि अहिले स्कुल यहाँ चाहिँ ट्रान्सफर भएको छ।
ए ए है, अमुवामा है, म चाहिँ अमुवामा अमुवाको चाहिँ जग्गा धनी चाहिँ परेँ, तर म अमुवामा धेरै समय बसेको छैन सर, जम्मा 1-2 दिन बसेको छु।
हजुर।
सरहरू, यो एनएफएस 1500 कहिलेसम्म पुग्छ होला?
एनएफएस 1500 पुग्न सक्छ सर, अनुमानित पुग्न सक्छ, अब नपुग्न नि सक्छ सर होइन।
अर्को हप्ता पुग्ला कि?
पुग्छ भनेर मैले पुग्छ भनेर अलिकति राखेको छु सर 1500 किता, अब नपुग्न नि सक्छ सर होइन। अब पहिला मैले यत्रो सोचेकै होइन, अलिकति अब 282बाट 312 किन्ने मान्छेको मेरो, ए 262बाट 312 किन्ने मान्छेको 390 भन्दा बढी छैन, ए 290 भन्दा बढी छैन मेरो के भन्छन् डब्लुएसिसी, त्यो मान्छेले पनि कुर्याएको छु 1500 किता चाहिँ। हेरौँ।
तपाईँलाई त अहिले आनन्द छ, कोरियाको पैसा टक्क सेयरमा लगानी गर्न पाउनु भएको छ।
अब यस्तो हो सर, अझ एक महिनाको टाइम छ सर। बल्ल आज कति हो, असार 15 होइन, साउन 15, साउन 22 23सम्मको बढ्ने समय छ सर। त्यो बेलासम्म बढ्ने नै हो सबै स्किप, चाहे जसले जेसुकै भनोस्। अनि त्यो बेलासम्ममा अब कति बढ्छ भन्न सकिन्न। यो फाइनेन्स कटेर अन्त अरू सेक्टरमा गयो भने यो यत्तिकै बस्नु नि सक्छ होइन। अनि होइन अरू सेक्टर अल्मली नै फाइनेन्स मात्रै बढ्ने हो भने यही चाहिँ बढ्नु नि सक्छ है सर।
त्यसो सर, आइतबार बजार बढ्छ कि के गर्छ?
आइतबार सुरुमा घट्छ र बेलुकातिर अलिकति पिकअप हुन्छ जस्तो लाग्छ, मेरो अनुमान है सर, एकदम अनुमान हो यो, एकदम कन्फर्म कसैले पनि भन्न सक्दैन। सेयर बजारलाई मान्छेले भन्छन् धर्का हेर्नेले बढ्छ र घट्छ छुट्याउँछ, त्यो गलत हो एकदम। धर्काले बाटो मात्रै देखाउने, बढ्ने र घट्ने थाहा हुँदैन, घट्न नि सक्छ बढ्न नि सक्छ।
अनि यो प्रेम सर, मेरो आफन्तीको चाहिँ त्यहाँ जग्गा छ अमुवामा 10 कट्ठा, ल न त्यसलाई चाहिँ उठाइदिनु पर्यो।
हेत्तेरिका, अनि कति भाउ भन्नुभयो र म भन्नु त अहिले?
अमुवा त अब चाहिँ जस मिलाएर दिनुहुन्छ उहाँलाई, अलिकति ब्याङ्कको कर्जा तिर्नुपर्ने छ, चुक्ता गर्नुपर्ने।
होइन भन्नु न कतिसम्म दिने सोच गर्नुभयो भन्नु न तपाईँले।
कति भन्नाले उहाँको जुन चाहिँ कस्ट उहाँले हाल्नुभएको थियो सर, त्यसमा चाहिँ नियर एबाउट 40% डिस्काउन्टमा
त्यही त होइन, उहाँले कति हाल,
किनेको चाहिँ 3 वर्ष अगाडि हो, 3 3.5 वर्ष अगाडि हो। उहाँले चाहिँ अब 50% त सकिँदैन, 40% डिस्काउन्टमा भन्नुभएको छ।
त्यही त होइन मैले बुझेँ, तर अनुमानित त्यति
त्यति नोक्सान सहेर भनेको डिस्काउन्ट भन्नाले सोझो अर्थमा बुझ्नु, त्यति नोक्सान सहेर।
हो सर, हो एकदमै।
मान्छे त भत्कै पो भएर रहेछ नि त, घर जग्गामा हाल्ने पैसा हाल्ने मान्छे त।
होइन। मैले भने नि उठाउन सकिन्छ, तर मलाई चाहिँ त्यसको रेट चाहिँ बताइदिनु होला होइन।
अनि
किन भन्दा हुन त मेरो पनि धेरै नै छ फेरि सर त्यहाँ, त्यो कति थप्ने हो भन्ने हुन्छ फेरि।
होइन, त्यो त मात्र चाहिँ 10 कट्ठा मात्रै छ सर। अनि यो स्कुलको नजिकै चाहिँ सिमाना जोडिएको, अनि त्यहाँ प्लटिङ गरेर धान खाने खेत पनि हुन्छ, प्लटिङ पनि हुन्छ सर।
हजुर हजुर, होइन मैले बुझेँ।
त्यस्तो चाहिँ ठुलो चाहिँ अलि चाहिँ खाला भन्छ नि, खाला होइन सर, डाँडा नै हो। पानी लाग्छ, कुलाको पानी लाग्छ, बस अलिकति समस्या परेर उहाँलाई चाहिँ।
त्यो यस्तो छ सर, मैले चाहिँ म बरु यस्तो व्यापारी होइन यताउता होइन भनौँ न, म चाहिँ मेरो पनि जग्गा धेरै छ त्यहाँ। बरु यो हाम्रो एल दरबारमा अथवा हाट बजारमा अविनाश भाइ आउँछ, त्यो भाइले त्यतै व्यापार गर्छ, त्यो भाइलाई भन्नु त सर बेचिदिइहाल्छ उसले फ्याट्टै।
ए सिम्पल सर, तपाईँको अमुवा कहाँ हो, कट्ठाको कसरी छ भन्नु त?
बुझ्नुभयो नि सर? त्यो अविनाश भाइ भन्ने आउँछ दिउँसोको बजार हाट बजार भन्नेमा।
हजुर, को को बोल्नु? सिम्पल सर बोल्नुभयो? हेलो।
होइन नि, सिम्पल सर होइन, म प्रेम सर बोले हो होइन।
होइन, त्यो अमुवाको जग्गा भन्ने को को बोल्नुभएको?
ए बुल सर।
ए बुल सर, हेलो, ओ बुलजी।
हजुर सर, भन्नुहोस्।
अनि अमुवाको अब पहिला कट्ठाको भन्नुहोस् न, कट्ठाको कसरी छ, के छ कारोबार त भन्नुहोस् न।
त्यहाँ चाहिँ एभरेजमा चाहिँ अब उनले चाहिँ अब किनेको त उनले चाहिँ 16मा हो सर।
अँ।
अनि अब त्यसको 40% भनेपछि आफै बुझ्नु न, अब करिब त्यति जति भन्नुहुन्छ अथवा बढीमा त्यति हो, त्यहाँभन्दा बढी चाहिँ डिस्काउन्ट चाहिँ हुन सक्दैन।
तपाईँ
उहाँले हालेको चाहिँ 3.5 4 वर्ष अगाडि 16 लाख पर कट्ठा हो सर।
त्यो जग्गा चाहिँ त्यहाँ त्यो एरियाको जम्मै मलाई थाहा छ। अब अलिअलि हिँडिएको थियो मेरो साथीहरूले, कोरियाबाट आएर यहाँ अलिअलि कारोबार गरेको जग्गाको साथीहरू हुन्छ, त्यहाँ बुझ्न पनि सकिन्छ। अब बेच्नै परेको छ भने त्यो जग्गा त्यहाँ सम्पर्क नम्बर के कसो छ, त्यो नम्बर दिनु। जग्गा म भोलि चाहिँ पानी परेन भने भोलि शनिबार मलाई फुर्सद पनि छ। तपाईँको जग्गा हेर्न म भोलि चाहिँ
त्यही त अब काशी सरले गर्नु रहेछ। ल ठिक छ त, झन् राम्रै भयो त। मेरो पनि छ सर त्यही अम्बुवामा, तर म अहिले त बेच्दिनँ, धेरै नै छ मेरो चाहिँ पनि त्यहाँ।
अहिले जग्गा बेच्ने धेरै छन्। तपाईँको चाहिँ यहाँ नेपालको चाहिँ सहकारी र ब्याङ्कको आज त्यो बिजोग छ तपाईँको त्यो ब्याङ्कको लिलामी पनि बिकिरहेको छैन। ब्याङ्कको कति पर्सेन्ट डिस्काउन्ट नगरेको छ भने जग्गा बिकिरहेको छैन। जग्गाको एकदम उ अब जग्गा त्यहाँ कहिले भात खाने खेत चाहियो भनेर कोही कोही भन्नेहरू पनि छन्। अब कस्तो रहेछ उहाँको चाहिँ रिजनेबल मिल्दोजुल्दो भए कारोबार हुनसक्छ।
होइन ठिक छ सर, तपाईँ काशी सरले गरिदिए पनि भयो, नै भने अब काशी सरले गर्नुभयो भने त्यो भाइ आउँछ क्या, अविनाश भाइले त्यतै व्यापार गर्छ, त्यसले गर्ने हुन्छ।
नजिकै नजिकै हो, भेटघाट हुन्छ नजिकैको ट्राफिक हो, म यहाँ भाटभटेनी नजिकै हो।
त्यही त मेरो एउटा आफन्तले पनि हल्का बेच्ने जस्तो कुरा गरेको थिएँ पहिला, अब अहिले चाहिँ फेरि एकदम घटेको रेट रहेछ भनेर नबेच्ने जस्तो कुरा गरेँ। त्यही नै हो। अमुवा 3मा हो क्या मेरो सर।
ल त्यो बुझी, त्यो बेच्नु छ भने मलाई चाहिँ यसो नम्बर दिइराख्नु, म भोलि कन्ट्याक्ट गर्छु, अथवा मेरो नम्बरमा कन्ट्याक्ट गरे पनि म नम्बर दिन्छु। बुझेर म चाहिँ अब त्यो तपाईँले बेच्नै जो हो भने हेरौँ ल।
तपाईँको राज्यले नेप्सेमै लगानी चाह्यो भने त्यतिखेर अलिकति थप थप गरिदिन्छ, लगानीकर्ताहरूको मुख हेरिदिन्छ।
त्यही।
त्यसरी जाने हो सर। त ए भोलि नै 5000 पुग्छ भने छ, 6000 पुग्छ भने के आधारले पुग्छ? मार्केट त 84 होइन, मैले 84 होइन 90मा 5000 पुऱ्याएर देखाइदेऊ न, 90मा 5000
ए राम राम के भन्ने हो नि,
ओहो।
पुऱ्याएर देखायो रत्न पार्कमा झुन्डेर 5000।
सिन्धुपाल्चोक अमेरिका रिटर्न 1 करोडको चाहिँ ट्याक्स तिरेको मान्छे हो, 1 करोड डलरको।
84 त पुरै छोड्छ, यिनीहरूको 5 होइन 5000 6000, 2090मा मार्केट 6000 पुऱ्याएर देखाऊ, फाँसी लगाएर।
एकपल्ट फेसबुकमै हालेको छ, के अरे यसकै उमा फेसबुकमा भन्न आएछ, यसैमा हालेको थिएँ। 1 करोड रुपियाँको डलरको चाहिँ ट्याक्स तिरेको मान्छे हो भन्ने।
एकजना परिवर्तन सर, एकजना मान्छे आएको थियो होइन, अनि कम्पनी
2084मा, 2084मा, 2084मा 6000 होइन 5000 पुऱ्याएर देखाइदेऊ, म रत्न पार्कमा फाँसी लगाएर झुन्डिन्छु भनेर हाने यार दाइले यार, के गरेको त्यो बुढाले यार।
त्यसले तिनलाई दाइ बिरामी भएछन्, तिनलाई उपचारको खाँचो पर्यो।
यस्तो भयो, त्यो खास गरी हाम्रो परिवर्तन सरले चाहिँ होइन, यो खास गरी बुल चाहिँ कहिले आउँछ भन्नुभयो, त्यो डेट चाहिँ मैले लेखेकै छैन, बिर्सेँ मैले। फेरि भन्नु त कहिले आउँछ कति पोइन्ट भन्नु त, म लेखेर राख्छु, मैले भित्तामै लेखेर राख्नु पऱ्यो।
के चाहिँ कसरी कसरी मन्त्री के भन्नुभयो?
बिहान उठ्दाखेरि होइन हेर्दै भित्तामा लेखेर म चाहिँ नि राख्छु क्या अब होइन। अनि टक्क लगाएर बिहान उठ्दाखेरि अनि त्यो फेरि भित्तामा चाहिँ म लेखेर राख्छु कि होइन।
केलाई चाहिँ प्रश्नै बुझिनँ क्या, के को बुल के भने जस्तो लागेको थियो।
होइन, तपाईँले भन्नुभएको चाहिँ थियो एक जमानामा मैले चाहिँ मार्केट यति पुग्छ यति मितिसम्म भनेर भन्नुभएको छ नि तपाईँले। त्यो चाहिँ मैले लेखेर राख्नु मन लाग्यो क्या मलाई चाहिँ भित्तामा त्यो
को
ए
डेट भन्नु न।
परिवर्तन दाइले, परिवर्तन दाइले जोइस राजा,
2036 2000 भन्नुहोस् भन्नुहोस् ल परशुराम।
अँ क्या हो, परिवर्तन स्क्यामर हो नि ठुलो।
परिवर्तन दाइले के भन्नुभएको थियो राजा?
मैले 2036मा 25,000 पुग्छ नेपालको सेयर बजार भन्दै थिएँ।
त्यही बुल आउने डेट दिनुभएको थियो, कहिले आउँछ भनेर।
ए ठिक छ ठिक छ, समय टन्नै छ।
अनि मैले केही त्यस्तो मैले भनेको कुरा टिपेर राखेको चाहिँ छैन जोएस ब्रो भन्नु पर्यो।
लक्ष्मी सरले के पनि भन्नुभएको छैन त्यो, न डेट उ दिनुभएको छ, न डेट दिनुभएको छ, न कुनै त्यो खालको चाहिँ इन्डेक्सको त्यो नम्बर दिनुभएको छ। त्यो एउटा खालको चाहिँ तपाईँले त्यो बुल भनेको त्यो अब त्यो 200 पोइन्टको पनि बुल हुनसक्छ नि, बुल भन्ने बित्तिकै अङ्ग्रेजी।
मन्त्रीजी मैले चाहिँ के आधारमा भने त्यो आजभन्दा 12 वर्ष पहिला 300-400 थियो नेपालको सेयर बजार, हेर्नुहोस् अहिले 2000 पनि 3200 पुगेर नि 2000 बस्दा नि हामी आत्तिरै बसेको रुवाबासी छ। अनि 2036मा मैले 25,000 भने त त्यो के सामान्य कुरो हो नि। त्यति पनि मैले चाहिँ गणित पढे नियम पनि लाउनु नपाउने कस्तो कुरा गर्छु क्या।
त्यो मैले लेखेर राख्छु भनेर पो भन्यो भने म तपाईँलाई यसमा त फेरि यसमा ठुल्ठुलो स्वर गर्नु पर्दैन नि दाइ।
ए,
म लेखेर राख्छु, म त्यो लेखेर राख्दा के बिग्रिन्छ, तपाईँलाई के भन्नु त?
मैले झन् नेपाली मैले बेला बेलामा नेपाली कागजमा लेखेर राख्नु भनेर मैले केही केही लाइनहरू त मैले पनि बोले हो।
अनि कतिपल्ट मैले सम्झेको छु, मैले लेखेको छु, मैले नभने मात्रै यहाँ भन्दिनँ म सबैलाई।
68 सालमा चाहिँ 68 69 सालमा 292 भएको बजार कसैले कल्पना गर्थ्यो कि 2078 सालमा आउँदाखेरि चाहिँ 3200 पुग्छ भन्दा त्यो त कुट्थ्यो त्यतिखेर त, ढुङ्गाले हानेर त्यसको चाहिँ टाउको फुटाइदिन्थ्यो, बौला भन्थे, लगेर समाएर चाहिँ गुटी बनाएर उपचार गर्नु लैजान्थे पाटनतिर। अब अहिले त्यो 2000 3200को बजार घटेर चाहिँ 2000 आउँदा हाम्रो रुवावासी छ। ल हेर्नुहोस् के छ, 2036मा 25,000 पुग्छ भन्दाखेरि अहिले तपाईँले त्यस्तै सोचिरहनु भएको, हावा कुरो भनिरहनु भएको।
होइन, परिवर्तन सर, हाम्रो लक्ष्मी सरले भनेको बुल भनेको टेक्स्ट बुकको चाहिँ होइन, डिफिनेसन भनेको चाहिँ 20% नेप्से इन्डेक्स बढ्यो भने बुल हुन्छ होइन। एउटा बटम जुन लेभलबाट फर्किन्छ नि एउटा साइडवेजबाट, त्यहाँबाट 20% बढ्नु पर्यो। यसो हेर्दाखेरि इन्डेक्सलाई नहेरिकन फाइनेन्सले यसो हेरौँ, 20% बढेको छ, त्यो बुल र्यालीमै छ। यसो हेर्छु माइक्रो फाइनेन्स 20% बढेको छ, त्यो पनि बुल र्यालीमै छ। यसो हेर्छु म अर्को हाइड्रो सेक्टर लगभग अब त के बुल र्याली सकेर पनि तल के के आइसक्यो होइन। अर्को अब कुनै सेक्टरहरू हेर्छु होइन, तिनीहरूलाई 20% अस्ति त ब्याङ्कले पनि 20% हाने पनि ब्याङ्कले पनि कति 12-13% हानेको थियो, झन्डै झन्डै बुल रनमा आएको थियो। भनेको टेक्स्ट बुक डिफिनेसन चाहिँ लक्ष्मी सर 20% चाहिँ होइन बढ्यो भने चाहिँ होइन इन्डेक्स कुनै पनि अब नेप्से, हाम्रो नेप्से मात्रै भन्नु पाएन कि हामी चाहिँ बुल भन्ने बित्तिकै नेप्सेको इन्डेक्स मात्रै 20% बढ्यो भने बुल भन्नु परेन कि, सेक्टरको पनि 20% बढ्यो भने त्यो बुल हो कि। सेक्टरको भनेपछि सेक्टरको 20% त बढ्यो त, फाइनेन्सको सेक्टरको 20% बढ्यो त, माइक्रो फाइनेन्स त्योभन्दा माथि गएको छ अझ, मलाई याद पनि छैन। ब्याङ्कको पनि लगभग 12-13% बढेको हो, इन्डेक्सै 12% बढेको हो, 12% हो कि 9 होइन 12-13 फेरि मैले भने 10% बढ्यो होला सायद। तर 10% भने त बुललाई छुएन त्यसले, त्यो छुनको लागि 20% बढ्नु पर्थ्यो। भनेपछि यसरी हेर न गाइज, नेप्से इन्डेक्सलाई मात्रै बुल भन्दैन कि, त्यो इन्डेक्स मात्रै 20% बढ्नुले बुल भन्दैन। यो टेक्स्ट बुक डिफिनेसन चाहिँ 20% बढ्यो भने बुल हो। Thank you है, मैले यति भने, thank you.
नेपालमा मिल्दैन क्या त्यो 20% 22% 33%सम्मको त ऊ हुन्छ मन्त्रीजी।
अब यस्तो के त्यसको रिजन छ क्या केही, 20% किन भनेको होला भनेर होइन, 20% किन भनेको होला होइन, टेक्स्ट बुकमा त्यो रिजन लेखेको छ कि। अब तर होइन, मैले यति भन्नु खोजेँ हो, लक्ष्मी सरको बुल आएको हो होइन, त्यति नै भन्नु खोजेँ, बुल आएको हो होइन। हामीले चाहिँ बुल छ नि, हामीले बुल हेरेको चाहिँ कुन ठाउँमा हो भन्ने कुरा हाम्रो चाहिँ इन्डेक्समा भयो कि बुल होइन। हामीले इन्डेक्स चाहिँ 20% बढ्यो भने बुल भन्ने, बुल रनमा छ भन्ने, अनि सेक्टर चाहिँ 20% बढेको, अनि त्यो लक्ष्मी सरले भनेपछि फाइनेन्स 20% बढ्यो, माथि नै गयो, कति पर्सेन्ट बढ्यो प्रफिट आएछ म त याद पनि छैन फाइनेन्स इन्डेक्स कति पर्सेन्ट बढ्यो भनेर, कति पर्सेन्ट बढ्यो, 2600सम्म त पुग्यो खै, अब आफै हेर्नु पऱ्यो।
कहाँबाट भन्ने कुरा हो नि। अब फाइनेन्सको इन्डेक्स अब बटमबाट त लगभग धेरै बढिसक्यो, बटमबाट तपाईँको लगभग 100% नै बढिसक्यो फाइनेन्सको इन्डेक्स।
100% नबढेर भन्नु हावा कुरा भन्नु, फेरि मैले अस्तिको बाट त्यो र्याली
कस्तो कुरा र फाइनेन्सको इन्डेक्स भनेको 1200 आएको थियो, अनि अहिले कति पुग्यो? 2400मा खेलिरहेछ, 2400को टप लगायो, 2423 25 पुग्यो हो, अनि 100% भएन।
म एकछिन हेर्छु है, म हेर्छु है।
कस्तो कुरा गर्नुहुन्छ यार, गएर हेर्नुहोस् न तपाईँ।
हामी तपाईँलाई त्यस्तो भन्नु बटम भन्ने बित्तिकै बटमको बटम भन्नु हुँदैन कि। अहिले तपाईँको जुन छ नि, हामी र्यालीसम्म त यहाँबाट हेर्छ है ल, यहाँबाट रहेछ र्याली, ल र्याली यहाँबाट रहेछ
ए राजा, बटमबाट हेर्ने हो नि इन्डेक्स। अब इन्डेक्सको तपाईँको क्यालकुलेसन गर्दा त ओभरअल यो बियरको फेजबाट चाहिँ कति बढ्यो भन्ने नै क्यालकुलेसन गर्ने हो नि। तपाईँको बिच बिचबाट
होइन
भन्नुहोस्।
ल 33% 35% बढेको रहेछ है, मैले हेरेँ है, मैले हेरेँ।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार, है हावा कुरा गर्नुहुन्छ यार। कहाँबाट हेर्ने, किन हेर्ने भन्ने कुरा हो कि तपाईँले भन्नुहोस् न।
होइन
तपाईँको अहिलेको महिनालाई हेर्ने, 2 महिनाको कुरालाई गर्ने कुरा हो कि अहिलेको बियरको बटम फेजबाट हेर्ने हो कि भन्ने कुरा हो नि त।
ल मैले
त्यो बिच बिचबाट हेर्नु त हामीलाई कुनै जरुरी छैन अहिले, किन भन्दा तपाईँको बटम लेभलबाटै कुन कुन सेक्टर चाहिँ कति पर्सेन्ट बढेरहेछ भन्ने कुरा त उठेको होला नि अहिले, होइन
त्यसमा धेरै बहस गर्नु पर्दैन। मेन कुरा बटम अब होइन, यसमा धेरै लामो बहस गर्दिनँ, कुन पोइन्टबाट हेर्ने त्यो बियर बुल होइन, हाम्रो लागि अहिले चाहिँ होइन बहसको विषय भएन कि एउटा लेभलबाट चाहिँ होइन 20% उडेको उडेन भन्नेसँग सरकार हो।
कि कसो हो राजा?
होइन, यो मार्च भनेको मार्चबाट चाहिँ टक्क हेर्नु ल। यो मार्च भनेको अस्ति भर्खर त हेर्ने, मार्च, अप्रिल, मे, जुन, जुलाई, यो मार्चबाट ठ्याक्कै यसको अलिक मोमेन्टम क्यारी गरेको यो हेर्दाखेरि 45% जति।
ओ मन्त्रीजी, त्यो फाइनेन्सको चाहिँ 1200-1300बाट चाहिँ 2400-2500 भइसक्यो, डबलै भइसक्यो।
त्यही त, तपाईँको त्यो एक महिना दुई महिनालाई हेर्ने भन्ने कुरै आएन कि तपाईँको अहिले अब एउटा बेरिस फेज चल्दै गर्दा।
के कुरा गरे? तल्लो बिन्दुबाट त आइसक्यो त।
यस्तो यस्तो कि मैले त्यो 1200 1300को कुरा अहिले चाहिँ मैले लामो गरिनँ सरहरू। मैले यसमा धेरै बहस गर्ने कि प्रफिट आज फेरि मैले यो हाम्रो यो उसँग अहिलेको कुनै पनि पोइन्टबाट अस्तिको पोइन्टबाट हेर्दाखेरि लक्ष्मी सरले घोषणा गरेदेखि बढेको बढेन भन्ने कुरा पनि गर्नु खोज्यो र सिम्पल हिसाबले चाहिँ अहिले चाहिँ होइन त्यो एउटा चाहिँ कुनै
त्यसपछि 700 पोइन्ट बढ्यो, फाइनेन्सको चाहिँ इन्डेक्स नै 700 पोइन्ट्सले गेन गरेको छ हौ।
हो, 1900बाट हिसाब गर्नुहोस्, ठ्याक्कै त्यति नै भयो।
त्यस्तै कुरा गरे।
लगभग यो चाहिँ होइन यस्तो अस्तिको मैले मार्चबाट हेरेँ, मार्च फेब्रुअरी, किन मार्च फेब्रुअरीबाट पनि हेरेन, किन फेब्रुअरीबाट चाहिँ यसको सुरु भयो भने हामी फेब्रुअरीलाई मान्दैनौँ कि हामी मान्दैनौँ अहिलेको लागि के हुन त फेब्रुअरीबाट
ल, तपाईँको मार्चको मन्थबाट तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने मार्चको महिनामा तपाईँको यसको लो भनेको चाहिँ तपाईँको कति आएको रहेछ भन्दाखेरि एकछिन है, यो त कति भयो फेरि।
1800 त्यो 1900 भन्दा पनि हुन्छ।
ल, 725को रेन्जबाट बढ्या रहेछ होइन। त्योबाट अहिले 2024 कति गयो, 2575 समथिङ पुग्यो होइन। त्यो गर्दाखेरि हिसाबमा चाहिँ तपाईँको 33%ले बढेछ त्यहाँबाट हिसाब गर्नुहुन्छ भने।
त्यहाँबाट 33% भयो। अझ यो मार्च भनेको यो खोइ यो मार्चबाट पर्खिने 33 होइन, रङ भयो। यो मार्चबाट यस्तो हेर्दाखेरि होइन 40-45% बढेछ हो मैले हेरेको।
ए राजाश्री, मार्चको महिनामा तपाईँको मार्चको लो भनेको तपाईँको अब 1721 छ।
मैले हेरेको छु।
1721बाट तपाईँको 2577 भनेको 33-34% हुन्छ क्या राजाश्री।
अहिलेको मैले यहाँसम्म हिसाब गरेँ हो नि त, 2550सम्म अथवा 2540सम्म हिसाब गरेँ हो नि त सर। मैले यहाँ चानेको तलबाट ताने हो कि
अनि झन् थोरै हुनुपर्ने त, मैले त 2577सम्म हिसाब गरेँ अब 33% त झन् तल गर्दा त अझै तल आउनुपर्ने, तपाईँको त झन् माथि भयो, 44, 45, 42 भन्नुभएको छ हजुरले।
ल ल ल है, म यस्तो गर्छु है, म क्यालकुलेटरमा हान्छु ल, क्यालकुलेटर तपाईँको लागि म सजिलो बनाएको छु, तपाईँले हिसाब ल।
ल, क्यालकुलेट गर्नुहोस् ल। मार्चको
2550 माइनस होइन हिसाब गर्नु हिसाब 2550 माइनस 1700 कति भन्नुभयो?
1721,
ल 1721 है, 800 मिल्छ कि मिल्छ, पर्सेन्टेज निकाल्नु मिल्छ।
त्यो त कसरी हिसाब हुन्छ राजा?
अनि 1700 कति हुनु, 1721 होइन, यो पनि 48% आउँछ।
21।
यो पनि हिसाब गर्दा क्यालकुलेटरमा गर्दा मैले त
ए राजाश्री, तपाईँले माथिबाट तल र तलबाट माथि पर्सेन्टेज गेन भने पर्सेन्टेजको हिसाब गर्दा फरक हुन्छ कि राजाश्री यार, कस्तो कुरा गर्नुहुन्छ यहाँ तपाईँले हेर्नुहोस्। जस्तै तपाईँले यो फाइनेन्सको इन्डेक्स टप लाग्दाखेरि कति थियो भन्दाखेरि तपाईँको 3350 समथिङ पुगेको रहेछ। 3350बाट तपाईँले यो 1800 यो कति 1200मा ल्याउँदाखेरि 62% फाइनेन्सको इन्डेक्स घट्या हो है। अब फेरि तपाईँले त्यही 1200बाट 3200को 3250 लानुभयो भने पर्सेन्टेज गेन फरक हुन्छ क्या राजाश्री। तपाईँले यो कुरा थाहा छैन?
त्यो मलाई थाहा छ
ल हेर्नु, त्यो भनेको त्यहाँसम्म पुग्दाखेरि 167% बढ्छ। 3200को इन्डेक्समा फाइनेन्सको हाईबाट अहिलेको फाइनेन्सको लो 1200 आउँदाखेरि 62%ले घट्यो भने अहिलेको 1200बाट पहिलाको बुलको 3200 जाँदाखेरि फेरि कति पर्सेन्टले बढ्छ भन्दाखेरि 167%ले बढ्छ क्या राजा। यो झर्ने बेलाको पर्सेन्टेज झराइ र बढ्ने बेलाको फरक हुन्छ, बुझ्नुभयो कि नै कुरा?
त्यही त हो, खै मन्त्रीले कुरो बुझ्यो। अहिले त यो फाइनेन्सको सेक्टरै त झन्डै 47-48% बढिसकेको छ
ल हो, मैले त्यही भने प्रफिट ल
ओभरअल सेक्टरै।
होइन, 100% बढिसक्यो के परिवर्तन दाई, 100% बढिसक्यो
ल हो।
होइन, मैले 1700 भने नि त, उसले 1700 भने भएर
परिवर्तन दाई।
एकछिन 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 प्रफिट तपाईँलाई रोक्यो, तपाईँ धेरै म्याथमेटिक्समा मलाई नजित्नु होइन।
1750लाई लिएको आधार।
मैले
जा, तिमीलाई थाहा रहन्छ बाबु, मसँग ट्युसन।
होइन मेन कुरामा जाँदैछु म है, टपिकमै, मेन टपिक मैले यो मैले फाइनेन्स हेरेँ होइन, अब म माइक्रो फाइनेन्स हेर्छु है, मार्चबाटै हेर्छु म, अरू कहीँबाट हेर्दिनँ तपाईँहरूको।
केही हेर्नु पर्दैन क्या। 1750को 27% जति प्लस 1750 प्लस 47% गर्नु न, आइहाल्छ नि त्यहीँ उत्तर।
माइक्रो फाइनेन्समा है, माइक्रो फाइनेन्स, माइक्रो माइक्रो फाइनेन्सको मार्चबाट हेरेँ है मैले कति पर्सेन्ट बढ्यो माइक्रो फाइनेन्सको? माइक्रो फाइनेन्सको लगभग पनि 37% बढ्यो, 20%भन्दा माथि क्राइटेरिया फुलफिल गर्यो, यो पनि बुल रनमा हो है। अब अर्को हेर्नु फाइनेन्स, फेरि तपाईँ फेरि यसमा विभेद नगर्नु न, मैले गरेको सिम्पल फर्मुला मलाई धेरै लामो गर्नु परेन कि इन्डेक्सको मैले तपाईँहरूले चाहिँ लक्ष्मीको सरको बोका हो कि बुल हो भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँहरूले चाहिँ इन्डेक्समा चाहिँ त्यो खालको चाहिँ नि त्यो 20% टेक्स्ट बुकले भन्छ 20% बढ्नुपर्छ भनेपछि इन्डेक्स त हो नि, इन्डेक्स सेक्टरको इन्डेक्स हुँदैन, अर्को सेक्टरको इन्डेक्स हुँदैन फाइनेन्सको।
कसो कसो माइक्रो फाइनेन्स कति बढ्यो राजा? हुन्छ हुन्छ, एकदम एकदम एकदम।
अनि नेप्सेको इन्डेक्सलाई मात्रै इन्डेक्स भन्छ भन्दैन नि। त्यही भएर मैले माइक्रो फाइनेन्स हेरेँ, माइक्रो फाइनेन्स यसले पनि
एउटा कुरो करेक्सन गर्नुहोस् मन्त्रीजी, 20% होइन 22 हो। ल तपाईँले भन्ने 20 कि 20 भने गर्नुभयो, 22% हो त्यो हुनुपर्ने।
मैले लार्जबाट
20% बढ्यो भने होइन, 22% हुनुपर्छ बढ्ने।
ल
अझ 23 होला, अझ 23 मान्छन्।
ल ल ल 22% होइन, टेक्स्ट बुकमा चाहिँ 20 हो, तपाईँको लागि पवित्र सरलाई 22 मान्ने।
ल तपाईँले छोड्दै त्यो ट्याक्स सेक्स हामी जाँदैन, 23% भन्छन् भन्दाखेरि हाम्रो यहाँ विज्ञहरूले भन्दा 23% अप भयो भने चाहिँ बुल 23%,
तर यस्तो ल मैले प्रदीप सरको कुरा माने पनि
त्यसो भए अहिले जोयस राजा, लाइफ अहिले चाहिँ लाइफ इन्सुरेन्स र कमर्सियल ब्याङ्क बाहेक सबै बुलमा लिड भइसक्यो।
घट्दा चाहिँ 20 हो।
किन भन्दा लाइफ इन्सुरेन्सको तपाईँको बटम लेभलदेखि अहिलेको प्रिभियस तपाईँको इन्डेक्स प्राइसमा चाहिँ तपाईँको लगभग 12-15% भन्दा बढिया छैन र कमर्सियल ब्याङ्कको त तपाईँको त्यो 2-4%, 5-7% पनि छैन होला जहाँसम्म होइन। त्यो हिसाबले चाहिँ लाइफ इन्सुरेन्स र कमर्सियल ब्याङ्क बाहेक तपाईँको अरू सबै लिड भइसक्यो त्यसो भए तपाईँको कुरा अनुसार चाहिँ।
हाइड्रो पावर पनि अहिलेसम्म 32%मै छ, अस्तिको त्यो र्यालीदेखि माथि नै छ है। मैले यो हेरेँ है, अब सिटी अब होटल क्राइटेरिया यति त्यो लामो त्यो उता उता त धक्का तान्नु पर्दैन क्या तपाईँहरू जस्तो। म ए पुरा कहाँ सपोर्ट खोज्दै उता उता जाँदैन कि म, सिम्पल इस्यु राख्छु।
हाइड्रो अह ठिक छ, ठिक छ राजा।
यो पनि बुल रनमा रहेछ होटल सेक्टर पनि है। यो टेक्स्ट बुक डिफिनेसन अनुसार
होटल सेक्टर त उहिले गइसक्यो त। अनि
है, यो पनि टेक्स्ट बुक डिफिनेसन बुलमा रहेछ होइन। अब यहाँ यो पनि 50%भन्दा माथि नै बढेको छ ल, 54% अहिलेको हिसाबमा, पहिला त झन् धेरै थियो अहिलेको इन्डेक्समा है अहिलेको सम्म।
अहिलेको हिसाबै गर्ने होइन नि राजा तपाईँको यार, त्यो सेक्टरले लगाएको बटम फेजबाट अहिलेसम्म कति बढ्यो त्यो हिसाब गर्ने।
तपाईँ टेक्निकल नसिकाउनु, त्यो टेक्निकल नसिकाउनु न मलाई, टेक्निकल सिक्नै मन छैन मलाई है। होटल पनि बुल रन भयो। अब बाँकी रह्यो के भन्दाखेरि हाम्रो लाइफ इन्सुरेन्स, ल लाइफ इन्सुरेन्स चाहिँ यो बुल रनमा छैन, यो चाहिँ बेयर रनमा छ है।
कति पर्सेन्ट बढेछ लाइफ इन्सुरेन्स राजा?
अर्को बढेकै छैन क्या, त्यो बढेको छैन, त्यो घटेको हो, त्यो माइनस भन्छ त्यसलाई। अर्को
कहाँ घट्यो, बढेको छैन यार, 14% बढिरहेको छ यार।
फेरि अब त्यही तपाईँ हेर्नुहुन्छ पछाडि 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 गएर अनि त्यसपछि कहाँ तल छ बटम कतिवटा लाइफ इन्सुरेन्स आइसक्यो थपिसक्यो, तपाईँलाई थाहा छ? त्यसले इन्डेक्समा के गर्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ? त्यसो नहेर्नु न यतिकै।
ए राजा, तपाईँले पर्सेन्टेज वाइज गेन हेर्नु भएको होइन अहिले सेक्टर वाइज तपाईँले?
ल नन लाइफ पनि लगभग यो नन लाइफ होइन, नन लाइफ भनेपछि 24मा यो चाहिँ बुल रनमा छैन, यो पनि बुल रनमा अहिलेसम्म भएन है। यो किन बुल रनमा भएन भन्दाखेरि यो चाहिँ यो अहिलेको चाहिँ एक वर्षमा चाहिँ होइन, एक वर्षको पर्फर्मेन्स यसो राम्रो छैन एक वर्षको। अब म पर्खिनु पर्खिनु, यो प्रफिट राजाले चाहिँ के सोच्दैछन् भन्दाखेरि त्यो एउटा चाहिँ बटमबाट चाहिँ फर्किँदाखेरि हामीले बटम कसलाई लिने भन्ने कुरामा चाहिँ अड्केर नबस्ने क्या तपाईँ होइन। त्यहाँबाट कुन ठाउँबाट किन लिने भन्ने कुरामा त्यो विभेद नगर्नु मसँग क्या अहिले होइन। नन लाइफको चार्ट हेरेँ ल मैले, नन लाइफको चार्ट चाहिँ हेर्दाखेरि चाहिँ यो लगभग 2013-14 एक वर्षको यो पनि 40% पर्फर्मेन्स दिएको छ 2023को बटमबाट अहिलेसम्म माथि नै छ। भनेपछि नचलेको भनेको लाइफ इन्सुरेन्स रहेछ एउटा, नचलेको भनेको अर्को चाहिँ ब्याङ्किङ रहेछ होइन। अब अरू कुन सेक्टर होला
अझै एउटा छ राजा, अझै एउटा छ, ल खोज्नुहोस्।
अर्को भन्नु त? अर्को लिटा सेक्टर नचलेको
डेभलपमेन्ट ब्याङ्क पनि चलेको छैन, डेभलपमेन्ट ब्याङ्क।
हो, दुईटा सेक्टर चाहिँ बाउको बिहे देखेर बसिरहेको छ, लाइफ इन्सुरेन्स र अनि अर्को यो माइक्रो फाइनेन्स के होटल सेक्टर, अरू त सबै बुलमा छ त। अनि तपाईँहरू कुन कुन सेक्टरमा जाने, घाटा खाने, लक्ष्य लाएर बुल बोका भन्ने जिस्काउने, जिन्दगीमा केही नपाए जस्तो केरालाई होइन लाठा बोक्रेसित खाए जस्तो होइन। डेभलपमेन्ट पनि तोरी लगाउने रहेछ यो।
अनि जोयस राजा, यो सेक्टर वाइज आएको स्विङ, सेक्टर वाइज आएको बुलहरू एउटा होइन, तपाईँलाई राम्रै पर्सेन्टेज गेन दिएको, यसरी यो इन्डिभिजुअल सेक्टरमा आएको बुल जस्तो एउटा स्विङले चाहिँ के तपाईँ हाम्रो पोर्टफोलियो बढ्नलाई मद्दत गरिरहेको छ त? गरिरहेको छ त? एभरेजमा हाम्रो पोर्टफोलियो के बढिरहेको छ त? एउटा कुरा मान्नुहोस् नमान्नुहोस् होइन, मास बुल हुनलाई इन्डेक्स नै, नेप्सेको इन्डेक्स नै माथि जानुपर्ने हुन्छ। हेर्नुहोस्, मासलाई नेप्सेको इन्डेक्सले नै हो तपाईँको बुल बनाउने। यो सिङ्गल सेक्टर चलेर मास बुल हुँदै हुँदैन हेर्नुहोस्। किनभने अस्ति फाइनेन्स चल्दाखेरि तपाईँ हामीसँग ओभरअल तपाईँको पोर्टफोलियोबाट 60-70% फाइनेन्समै हामीले हाल्न सकिन्थ्यो होइन, हामीलाई थाहा भएन नि त। र तपाईँको त्योभन्दा अगाडि पहिला होटेल चल्थ्यो, होटेलमा हामीले हाल्न सक्यो। हामीले सोल्टी होटेल तपाईँको 180 200मा आउँदा 10 रुपियाँको माल 180 भनेको 1800 हो भन्दै बस्या हो कि त्यतिखेर, हो कि नै भन्नुहोस् त? यही कुरा क्लब हाउसमा धेरै चल्या हो नि। तर तपाईँको त्यो स्टकहरू, त्यो सेक्टर तपाईँको डबल, तपाईँ डबलभन्दा माथि पुगिसके होइन। भन्न खोजेको इन्डिभिजुअल सेक्टरमा आएको स्विङले तपाईँ हाम्रो पोर्टफोलियो बढ्दैन के, तपाईँहरू जति गफ लाउनुहोस् बढ्दै बढ्दैन हेर्नुहोस्। त्यो टाइममा हामीले एक्ज्याक्टली तपाईँको थाहा पाएर त्यही सेक्टरमा पैसा हाल्न सकिँदै सकिँदैन हेर्नुहोस्, सक्दै सकिँदैन। जति गफ लाउनुहोस्, एकचोटि काकताली लाग्ला, दुईचोटि काकताली लाग्ला हेर्नुहोस्, पछि गएर हामीले गुमाउने नै हो त्यो तरिकाले हामीले लगानी गरियो भने। त्यही भएर यो डाइभर्सिफाइड पोर्टफोलियो चाहिँ एभरेजमा बढ्दै गयो भने बल्ल बुलको महसुस हुन्छ हेर्नुहोस्। सिङ्गल सेक्टर बढ्दैमा चाहिँ बुल भनेर चाहिँ कसैले पनि मान्दैन र म पनि मान्दिनँ।
म यसमा एउटा दुइटा म कुरा थपिदिन्छु है। यसो नि त भाइ, जस्तै मान तिमीसँग 10 करोड छ होइन, मसँग 20 लाख 30 लाख छ होइन। तिमी 5 करोडले चाहिँ होइन फाइनेन्स किन्यो भने अर्को तिमी जस्तै के अरे, तिमी जस्तै के अरे सेन्सार भयो कि के भन्छ सेन्सार, तिमी जस्तै सेन्सार अर्कोसँग पनि 10 करोड छ भने तिमीहरू दुईजना 5 करोड हाल्ने, 5 करोड हाल्ने होइन, अनि अर्कोले पनि 5 करोड हाल्ने, त्यही इन्डेक्सलाई चाहिँ पम्प गरेर चाहिँ अनि होइन त्यो इन्डेक्समा चाहिँ होइन अर्कोले पनि 5 लाख हाल्ने, तिमीले 5 करोड हाल्यो, अर्को सेन्सारले 10 करोड हाल्यो, अर्को सेन्सारले चाहिँ होइन 20 लाख हाल्यो, अर्को सेन्सार होइन अर्कोले चाहिँ ठिक्क म जस्तो मान्छेले 20 लाख हाल्यो। एउटा फाइनेन्स इन्डेक्स सेक्टरको लागि मैले भनिरहेको छु है। हाल्यो भने चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ पम्प गरेर चाहिँ लाने कहाँ, कतिसम्म लाने कि ल लगेर मैले चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ 100% 200% बढाइदिएँ अरे होइन। किन 200% बढाउनु पर्यो थाहा छ? सबैको पैसा अटाउनु परेन। सबैको पैसा अटाउने भनेकै मतलब मार्केट क्यापिटलाइजेसन बढ्नु हो कि। मार्केट क्यापिटलाइजेसन बढाउनु पर्यो कि मान्छे भन्छ फाइनेन्स एनएफएस बढ्ने बित्तिकै ए यो त स्क्याम भनेर आइसक्यो होइन। त्यो मार्केटमा पोर्टफोलियो नबढ्ने कारण यो हो कि तर तिमीले बुझिरहेको छौ कि छैन? मार्केट क्यापिटलाइजेसन बढ्न दिन्न। अब फाइनेन्स सेक्टरमा विश्वास हुँदैन, मान्छे एकजना एकजना फस्छ भन्ने मान्छेलाई सबैलाई चाहिँ त्यो खालको भ्रम भइसक्यो। अनि हामीले चाहिँ तिमीले पनि 5 करोड सुन सुन, 5 करोड तिमीले हाल्ने, अर्को सेन्सारले 10 करोड हाल्ने, मैले 20 लाख हाल्ने, अनि माइक्रो के अरे फाइनेन्सको सेक्टर 200% बढाउन हामीले सक्यो भने त के हुन्छ भन्दाखेरि 200% बढायो भने त्यहाँ चाहिँ होइन के हुन्छ भन्दाखेरि धेरै मान्छे अटाउँछ क्या। अब चाहिँ त्यहाँ धेरै मान्छे अटाउँछ, अब कमाउनेले चाहिँ अब कमाउन सक्छ। तर अहिले हामीले 50% बढाउने अनि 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 तपाईँले कमाउन सक्दैन भनेर भन्नुहुन्छ, हामीले पोर्टफोलियो हामीले पैसा सबै हाल्न सक्दैन र सबैले कमाउन सक्दैन भन्नुहुन्छ। अब हामीले त्यो खालको मतलब त्यो मार्केटमा त्यो खालको हुँदै हुँदैन त, सम्भवै हुँदैन। त्यही भएर चाहिँ मैले के भन्छु भन्दा ओभरअल चाहिँ सेक्टरबाटै मात्रै हाम्रो सबै नेप्सेको मान्छे नै अटाउन खालको उडाउन पनि सक्छौँ के हामी त्यो इन्डेक्स त्यतिसम्म होइन। फाइनेन्स सेक्टरमै मतलब तपाईँको पैसा सबै हाल्दा त्यहाँबाट तपाईँको रिटर्न आउँछ भने तपाईँलाई थाहा हुँदा हुँदा मेरो 10 करोड छ, 10 करोड फाइनेन्स सेक्टरमा हाल्यो भने म फस्छु भन्ने डर भएर मात्रै तपाईँले नहाल्नु भएको हो कि होइन। किनभने अर्को मान्छेले पनि त्यही साइकोलोजीले चाहिँ त्यसले नै हाल्दैन कि, त्यसको मार्केट क्यापिटलाइजेसन धेरै नबढाउने भएको कारणले चाहिँ होइन त्यो मतलब त्यो सेक्टरबाट चाहिँ होइन तपाईँले भन्नुभयो जस्तै मैले हाम्रो सबैको ओभरअल पोर्टफोलियोमा गेन हुँदैन भनेर चाहिँ नभएको, अरू अरू सेक्टरमा पैसा हालेको हामीले। मैले धेरै लामो कुरा गरिनँ है प्रफिट राजा, तर सेक्टर वाइज बुललाई चाहिँ तपाईँको पोर्टफोलियो हुन्छ है, हुन्छ हुन्छ हुन्छ।
ल सुन्नु है, होइन तपाईँले भनेको ठिक छ होइन। कुनै पनि अब एउटा स्टक एक्सचेन्ज तपाईँको 20-22% घटेपछि एउटा बियर घोषणा गर्ने अथवा बियर हो भन्ने टाइपको कुराहरू जुन एउटा युनिभर्सली त्यो कुराहरू छ नि, त्यो कुराहरूको इक्जाम्पल दिएर तपाईँले यो कुराहरू राख्नुभयो, ठिक छ। मैले के भन्नु खोजेको भन्दाखेरि तपाईँको अहिले हाम्रो नेप्सेमा लिस्टेड सेक्टरहरूमा के कस्तो खालको सेनारियो देखिएको छ भन्दाखेरि सिङ्गल सेक्टरले पर्फर्मेन्स गरिरहेको छ के।
यो चारवटा स्विङ भयो होइन, चारवटा स्विङ बजारले दियो 18-22 को है। यो चारवटा स्विङमा सबैभन्दा सुरुमा चलेको भनेको तपाईँको लिड गरेको भनेको एकचोटि फर्स्ट चाहिँ होटेल हो है। होटेलपछि तपाईँको नन लाइफ चलेको थियो र कुनै कुनै सेक्टरले बिचमा अलिकति बढी पर्फर्मेन्स गरेको कुन हो भन्नुहुन्छ भने तपाईँको हाइड्रो पावरै हो। हाइड्रो पावरले दुई तिनचोटि चाहिँ पर्फर्मेन्स गरेको छ है, राम्रै स्विङ दिएको छ र स्टकहरूलाई डबल डबल 150%सम्म पनि बनाएको थियो होइन। अनि मैले भन्नु खोजेको के भन्दाखेरि इन्डेक्स बढ्न चाहिँ किन सकिरहेको छैन भन्नुहुन्छ भने सबै सेक्टर साइडवेजमा बस्दिएको छ, एउटा सेक्टरले पर्फर्मेन्स गरेको छ अनि अलिकति हाई क्याप भएको तपाईँको स्टकहरू चल्यो भने तपाईँको केही पर्सेन्टेज इन्डेक्स बढ्ने, नभए चाहिँ तपाईँको इन्डेक्स कि साइडवेज कि घट्ने क्रम नै देखिरहेको छ। त्यो हुनुमा प्रमुख रोल भनेको के हो, फर्स्ट एउटा त्यो कारक तत्त्व के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ सिङ्गल सेक्टरले मात्र पर्फर्मेन्स गरिदिनु हो। जस्तै तपाईँको अस्ति 2225 तपाईँको 2200 कति जाँदाखेरि होइन, तपाईँको त्यो हाइड्रोले लिड गरिरहेको थियो नि, हो त्यो हाइड्रोले लिड गर्दै गर्दा त्यही बेलामा तपाईँको माइक्रो फाइनेन्स चलिदिनु पर्ने, तर माइक्रो फाइनेन्स कुन टाइममा आएर चलिदियो भन्दाखेरि हाइड्रोमा केही करेक्सन आएर तपाईँको 2700-2800को इन्डेक्स गएर 2400 कतितिर आयो नि हाइड्रो होइन। हो त्यो टाइममा चाहिँ तपाईँको त्यो 2700कै इन्डेक्समा हाइड्रो पावर जाँदै गर्दा चाहिँ माइक्रो फाइनेन्सले त्यतिखेर लिड गरिदिएको भए चाहिँ जहाँसम्म तपाईँको 2200को इन्डेक्स चाहिँ ब्रेकआउट हुन्थ्यो कि है, त्यो चाहिँ भएन। जब हाइड्रोले एउटा करेक्सन लिएर तल तल झरेर एउटा सपोर्ट रेन्जमा आयो अनि त्यसपछि चाहिँ बल्ल माइक्रो फाइनेन्स चलिदियो। हेर्नुहोस् त्यो माइक्रो फाइनेन्स चल्ने बेलासम्म फेरि अरू सेक्टर चाहिँ सुस्ताएर बस्थिए होइन। हो यो हिसाबले गर्दा चाहिँ हाम्रो इन्डेक्स बढ्न पाएको छैन के, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि तपाईँ आफूसँग चाहिँ जुन सेक्टर बढेको छ त्यही सेक्टरको पोर्टफोलियो त्यो बनाएर बस्नु भएको छ भने तपाईँको पोर्टफोलियो चाहिँ बढेको देखिएको छ। हेर्नुहोस् अलिकति लङ टर्म सोचेर 1.5-2 वर्ष 2-3 वर्षको लागि सोचेर एउटा डाइभर्सिफाइड पोर्टफोलियो बनाएर ओभरअल सेक्टरको स्टकहरू राखेर चल्ने पोर्टफोलियोलाई तपाईँले तुलनात्मक रूपमा हेर्नुहुन्छ भने पोर्टफोलियो बढेकै छैन के, पोर्टफोलियो बढेकै छैन, तपाईँ मान्नुहोस् होइन, पोर्टफोलियो बढेकै छैन।
हो, पोर्टफोलियो घटेको छ हो, पोर्टफोलियो मजाले घटेको छ यार।
हेर्नुहोस्
30% त एउटामा 40% बढेछ भने यस्तो हो नि त। नेप्सेको वेटेज जति छ नि ब्याङ्किङको, हाम्रो पोर्टफोलियो पनि वेटेज ब्याङ्किङ नै छ, जान्छ नि त अटोमेटिकली। अब मानुस सबैभन्दा सेयर त्यो सेयरहरू त्यत्रो ब्याङ्कको सेयर कोसँग हुन्छ हामीसँग?
हो सुन्नुहोस्, अस्ति तपाईँको ब्याङ्किङले पर्फर्मेन्स गर्यो नि, तपाईँको अस्ति तपाईँको 8-10 दिन ब्याङ्किङले तपाईँको 2 हप्ता जति ब्याङ्किङले पर्फर्मेन्स गरेन हो, त्यो भनेको जब हाइड्रोले तपाईँको 2150 2200 लिएर गएको थियो नि इन्डेक्सलाई, त्यतिखेर गएर ब्याङ्कले पर्फर्मेन्स गरेका है तपाईँको त्यो 2200को इन्डेक्स त्यति बेलै तोडिन्थ्यो के 2200को इन्डेक्स।
ब्याङ्कको सेयर कोसँग हुन्छ? ब्याङ्कको सेयर मसँग तपाईँसँग त हुने हो नि।
तर त्यो खालको माल बन्नै दिएको छैन क्या यहाँ तपाईँको, बुझ्नुभयो कि नै कुरा? त्यही भएर तपाईँ हाम्रो चाहिँ पोर्टफोलियो नबन्नुको कारण नै त्यही हो। हेर्नुहोस् ठ्याक्क मैले अघि भने तपाईँको हाइड्रोले त्यो 2200तिर लिएर जाँदै गर्दा माइक्रो फाइनेन्सले त्यहाँ चलिदिएको भए, जस्तो माइक्रो फाइनेन्सको मुभ आयो नि अस्ति, त्यो मुभ चाहिँ तपाईँको त्यो 2200को इन्डेक्समा हाइड्रो पावरले लिएर जाँदै गर्दा त्यहाँ माइक्रो फाइनेन्स चलिदिएको भए 2200को ब्रेकआउट त्यहीँ हुन्थ्यो, यहीँ हुन्थ्यो क्या तपाईँको। तर त्यो हुनै दिएको छैन, गर्नै खोजिरहेको छैन अपरेटरहरूले, त्यो भएको छ क्या यहाँ। त्यही भएर तपाईँहरूले त्यो पोर्टफोलियो बढ्यो भनेर चाहिँ यहाँ त्यो जति फुइलाए पनि हामी चाहिँ पताइनेवाला छैन, म पताउनेवालै छैन।
मेन कुरा चाहिँ के हो प्रवीण राजा? प्रवीण राजा, प्रवीण,
तपाईँहरू जो आएर गफ हान्नुहोस्, पोर्टफोलियो बढेछ भनेर गफ हान्नुहुन्छ भने त्यस्तो पताउँदै पताउन्न, म चाहिँ पताउँदिनँ। हेर्नुहोस्
यस्तो हो प्रवीण राजा, यस्तो हो प्रवीण राजा, तिमीले चाहिँ त्यो पत्याउनु पर्छ भन्ने कुरा पनि होइन, पत्याएन पनि बाले भएन होइन कसैलाई होइन। त्यो तिमीले पत्याउनु पर्छ भन्ने कुरालाई चाहिँ त्यो ठुलो सिरियसली तिमी म लिइनँ है। मेन कुरा चाहिँ के भन्दाखेरि मेरो भाइ राजा होइन, धेरै तिमीले सोच्नै पर्दैन कि पोर्टफोलियो अरूको बढेर तिमीलाई के हुन्छ भने कि होइन, तिमीलाई त केही हुने होइन, न तिमीलाई दिने हो न तिमीले त्यो सुन्न पाउने हो। छोडिदियो क्या त्यो अर्का पोर्टफोलियो के भयो कसो भयो देखायो नदेखायो भनेर। तिमीसँग तिम्रो पोर्टफोलियो छ, तिमीले तिम्रो माइनस भएको छ, तिमीले तिम्रो बढेको छ, तिमीसँगै छ क्या त्यो। अरूसँग भएको पोर्टफोलियो तिमीसँग छैन क्या। तिमीले देखायो भनेर के त्यो हुने हो र, नदेखायो भनेर तिमीले के पाउने हो र? यो धेरै लामो कुरा गर्नेको लागि होइन कि विषय। हाम्रो कुरा केमा छ भन्दाखेरि अघि सेक्टर चाहिँ बुल भयो कि भएन भन्ने कुरामा छ। हेर्नुहोस्, मेन कुरा भनेको चाहिँ यसरी होइन, मानुस यस्तो हो क्या, दुईवटा कुरा हुन्छ क्या चिज। हेर्नुहोस्, जस्तै मानुस इन्भिडिया भन्ने कम्पनी कस्तो भयो भन्दाखेरि, ल मान्नुहोस् इन्भिडिया भन्ने कम्पनी कसरी त्यसले चाहिँ मार्केट क्यापिटलाइजेसन बढायो भन्नुहोस् न। इन्भिडिया भन्ने कम्पनी सुरुमा त्यसको टोटल नम्बर अफ सेयर कति थियो एउटा मान्नु सर्टेन थियो। प्रफिट राजालाई भन्नु खोजेको कि सेक्टर मतलब एउटा जस्तै एउटा सेयर थियो, टोटल सेयर थियो, त्यो सेयर चाहिँ भनौँ 1 करोड थियो भनेर मानौँ, तर त्यसको प्राइस चाहिँ 50 रुपियाँ थियो होइन। भनेपछि हाम्रो पैसा, मार्केटको पैसा, मान्छेको पैसा सुरुमा 50 रुपियाँ मात्रै अटाएको थियो क्या त्यो सेयरमा होइन। त्यो कम्पनी राम्रो भएर 1000सम्म पुग्यो कि। भनेपछि त्यहाँ तपाईँको छ नि, त्यहाँ त्यो कम्पनीमा चाहिँ 1000 रुपियाँसम्म पुग्यो कि। भन्नु खोजेको त्यतिखेर मान्छेको छ नि, जब त्यहाँ 50 रुपियाँ अटाउँथ्यो त्यो कम्पनी एउटा सेयरमा भनेपछि अहिले कति गुणा अटायो भने त प्रफिट राजा, अन्त 1000 पुगेपछि कति गुणा अटायो भने 50 रुपियाँले 1000 गुणा कति हुन्छ भने 1000 भयो भने कति रुपियाँ अटायो भन त प्रफिट राजा, भन त सेयरमा एउटा सेयरमा कति कति रुपियाँ अटायो अहिले भन त, हिसाब गर त।
हजुर हजुर हजुर, भन्नुहोस् त, भन्नुहोस् त।
मैले भन्नु खोजेको त्यो मार्केट क्यापिटलाइजेसन म्याटर्स कि मोस्ट के, त्यो हाम्रो ब्याङ्किङको त्यो छ के। जस्तै मैले भन्नु खोजेको जस्तै इन्भिडिया कम्पनीमा सुरुमा 50 रुपियाँ मात्रै अटाउँथ्यो भनेपछि त्यसको प्राइस 50 रुपियाँ थियो। अहिले इन्भिडिया कम्पनीको 1000 रुपियाँ भएको थियो। 1000 रुपियाँ हुँदाखेरि त्यो 50 रुपियाँ अटाएको ठाउँमा अहिले कति अटायो? 1000 अटायो। अनि कति गुणा अटायो मतलब?
50,000,
50,000 कति गुणा अटायो कि?
50 गुणा हटायो, 50 गुणा, 50 गुणा हटायो।
हो, भनेपछि त्यो मार्केट क्यापिटलाइजेसनको कुन अर्थ छ भन्दाखेरि हेर्नुहोस् होइन, त्यो अटाउन सक्ने क्यापेसिटी हुन्छ क्या त्यो सेक्टर वाइजमा पनि के। हाम्रो इन्डेक्समा पनि मतलब ब्याङ्किङको भन्दा बढी हाम्रो मार्केट क्यापिटलाइजेसन अर्कोमा बनाउन सक्दैनौँ भन्ने कुरा होइन कि। त्यो खालको हाम्रो पर्फर्मेन्स हुनु पऱ्यो कि, त्यो खालको ग्रोथ हुनु पऱ्यो, त्यो मान्छेले विश्वास गर्नु पऱ्यो कि, त्यसमा लाग्नु पऱ्यो कि। त्यो छैन आधार, विश्वासै छैन फाइनेन्समा। अब अहिले फाइनेन्समा अहिले 200% बढाउँदाखेरि मान्छेले विश्वास गर्छ होइन? त्यो खालको त्यो त्यसलाई ब्याक गर्न सक्ने क्षमता छ। तर इन्डियामा त ब्याक गरेको छ नि त, कथाले हो कि त्यसको एउटा न्यारेटिभले हो कि अब अपरेटरले पनि एउटा खालको चाहिँ म्यानिपुलेसन गरेर हो कि होइन, के के छ मेथड। भनेपछि के भन्दा प्रवीण राजा, अब तिमी भन त, त्यसको त्यो इन्भिडियाको वेटेजै बढ्यो कि, जब कि त्यसको वेटेज एउटा झिना मसिना थियो त्यो मार्केटमा, त्यो एस के अरे अमेरिकन मार्केटमा। पछि त्यसको वेटेज होइन लगभग त्यसले मार्केटै हल्लाइदिने खालको क्यापेसिटी भयो क्या। त्यो के अरे त्यो वेटेज भन्नु खोजेको त्यो हेभी भइदियो, हेभी क्याप भइदियो कि होइन।
अह।
त्यो हेभी क्याप भएपछि त्यसले मार्केटमा चाहिँ त्यसले हलचल गर्न त्यसको पावर पुग्यो कि। त्यो झर्न थालेपछि त्यसले मार्केटै तल झार्ने सक्ने, त्यो माथि गयो भने झन् माथि जाने मार्केट। भनेको मतलब के भन्दाखेरि प्रफिट राजा, यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले तिमीले भने जस्तो पोर्टफोलियो बढेन घट्यो भन्ने कुरा होइन, हामीले चाहिँ इन्डेक्स हेरेर पनि हुँदैन कि होइन। कुनै कुनै एउटा मतलब कम्पनी हुन्छ होइन, त्यो कम्पनीको वेट धेरै हुन्छ, त्यसले कम्पनीको इन्डेक्स बढाउँदै होइन तिम्रो पोर्टफोलियो बढ्दैन कि। त्यसले चाहिँ त्यो एउटा चाहिँ त्यसले चाहिँ त्यो मान्छे धेरै अटाउँछ र त्यो अटाएको ठाउँमा चाहिँ होइन अलिकति त्यहाँ चाहिँ होइन क्यापिटलाइजेसन बढ्ने भन्ने मात्रै सेन्स दिन्छ क्या। तिम्रो पोर्टफोलियो बढ्छ भने अझै पनि सेन्स दिँदैन क्या त्यो कुरा चाहिँ। त्यो तिमीहरू टेक्निकल एनालिस्ट भएर 2200 2300 2400 होइन, यो चाहिँ म पनि अब पछि टेक्निकल एनालिस्ट भयो भने भनौँला होइन, तर यो कटाएपछि यस्तो हुन्छ ब्रेकआउट होइन, यो त्यसपछि यो के होइन, त्यो it doesn't make sense के। मैले भने प्रफिट राजा, त्यही भएर चाहिँ तपाईँले चाहिँ ओभरअली के बुझ्नु भन्दाखेरि तपाईँको एनटिसी सेक्टर, एनटिसी जस्तो वेट भएको एचआइएल जस्तो सर्वोत्तम जस्तो बढ्यो भने चाहिँ मार्केटमा एउटा पोजिटिभिटी, अप्टिमिजम होइन, एउटा खालको चाहिँ फ्युचर चाहिँ एउटा होपफुल होइन, त्यो चाहिँ बढेको देखेर मान्छेहरू हुनसक्छ। त्यही अप्टिमिजमको रियाक्सन चाहिँ के हुन्छ भन्दा अरू अरू सेक्टरहरूमा पनि मार्केट मेकरले चाहिँ डिस्ट्रिब्युसन गर्न पाउने एउटा होइन लेभल त्यो देखाउन पाउँछ। अन्तिम चरणमा हुने हो क्या त्यो प्रफिट राजा, त्यो चाहिँ बुझ्नुभयो, त्यो चाहिँ अन्तिम चरणमा हुने हो कि।
हजुर।
त्यो चाहिँ के गर्ने भन्दाखेरि त्यो तपाईँलाई चाहिँ इन्डेक्स बढेको छ अलिकति, तपाईँको त्यो मतलब के लागेको छ भन्दा इन्डेक्स बढ्दाखेरि तपाईँको चाहिँ अब जुन सेक्टरहरू बढिसक्यो त्यहाँ पनि 10-10 रुपियाँ बढे जस्तो 20 रुपियाँ बढे जस्तो भइरहेको हुन्छ, तर तपाईँलाई डिस्ट्रिब्युसन भइरहेको हुन्छ क्या त्यो लेभलमा। अनि त्यसपछि तपाईँले चाहिँ त्यो इन्डेक्स बढेको बेला पोर्टफोलियो बढ्यो भन्नुहुन्छ, तर एउटा सेक्टर दुइटा सेक्टर डिस्ट्रिब्युसन भइरहन्छ, अर्को सेक्टरबाट तपाईँले कमाइरहेको हुन्छ, ओभरअली तपाईँको पोर्टफोलियो बराबर हुन्छ। त्यति नै हो मैले भन्नु खोजेको प्रफिट राजा। यसमा धेरै लामो बहस गरिनँ होइन। तपाईँले अघि तपाईँको मेन कुरा भनेको चाहिँ इन्डेक्सले मात्रै पर्फर्मेन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन रङ हो। मैले त्यही भने इन्डेक्सले पर्फर्मेन्स गर्छ भन्ने कुरा रङ हो।
It is totally wrong है। त्यो कसैको पोर्टफोलियो बढेन भने तपाईँको बढ्दैन पनि, बुलमा पनि पाँचवटा स्टक बढ्यो भने बढ्दैन।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँको अस्ति जसरी फाइनान्स 1950बाट 2600 गयो होइन, 2575 गयो। माइक्रो फाइनान्स तपाईँको लगभग 40-4200बाट 4700 पुग्यो होइन। तपाईँ हाम्रो मास, तपाईँ हाम्रो यो क्लब हाउस बुल भयो कुनै बेला? मानौ तपाईँको भोलि, तपाईँको पर्सि, तपाईँको 2 दिन नेप्सेले सर्किट हानोस् न, भोल्युम कसरी आउँछ? सर्किटमा खाना जाने तपाईँ र म हो क्या त्यहाँ। त्यो हो बुल बल्ल। त्यो खालको सेन्टिमेन्ट आउनु पऱ्यो क्या इन्डेक्समा। तपाईँको अस्ति फाइनेन्स बढ्दा तपाईँको फाइनेन्सको मात्र रोइलो भयो के, इन्डेक्स घटिरहेको छ, मास बुल हुनै सकिरहेको छैन। माइक्रो फाइनेन्स बढ्यो, माइक्रो फाइनेन्स होल्डरहरू मात्रै बुल भएको क्या त्यतिखेर, बुझ्नुभयो नि? तपाईँ हामी बुल भएकै थिएनौँ क्या, भएको पनि छैनौँ। हेर्नुहोस्, यही हो कुरा, यति हो। यसलाई ठुलो कुनै अरू जति बोले पनि कुरा यही हो। हेर्नुहोस्, मैले अघि नैदेखि दोहोऱ्याइराखेको छु, कुराहरू चाहिँ यही आइरहेको छ। हेर्नु
प्रफिट आएको छ एनटिसी, एचआरएल, सर्वोत्तम पाँच छवटा हाई क्याप चल्यो भने अनि त्यसपछि तपाईँको बुल हुन्छ त।
सर्वोत्तम हाई क्याप होइन क्या, खालि सर्वोत्तमलाई हाई क्यापमा किन राखे?
सर्वोत्तम हाई क्याप हो नि त, हल्का फुल्का नम्बर 10मा पर्छ हो, टप 10मा पर्छ। यस्तो भयो कि अलिकति चाहिँ त्यो जस्तै युएस मार्केटको अलिकति म कुरा गरिहालेँ, जस्ट 2 मिनट है। युएस मार्केटमा चाहिँ म्याग्निफिसेन्ट होइन फाइभ स्टक भन्छ कि, म्याग्निफिसेन्ट फाइभ हो कि के भन्छ, म्याग्निफिसेन्ट फाइभमा चाहिँ के छ भन्दाखेरि एप्पल भन्ने कम्पनी छ, इन्भिडिया भन्ने कम्पनी छ होइन, एप्पल, इन्भिडिया, गुगल छ, माइक्रोसफ्ट छ, अनि एमाजोन छ। पाँचवटा म्याग्निफिसेन्ट फाइभ भन्छ कि तिनीहरूलाई। त्यो एउटा बुल छ नि, यो नयाँ इयरको 2024को इयरको बुल चाहिँ त्यो म्याग्निफिसेन्ट फाइभले लिएर आएको बुल हो क्या, बुझ्नु भएन? तिनीहरूले चाहिँ त्यो तानेको क्या त्यो इन्डेक्सलाई। हिजो भर्खर न्युज पढेको थिएँ, एमाजोन 2 ट्रिलियनको कम्पनी भयो अरे होइन। अब त्यो पहिला पहिला अब अस्ति 2 वर्ष अगाडि हो कि साढे 2 वर्ष अगाडि एप्पलले 1 ट्रिलियन कम्पनी भयो भनेर चाहिँ रेकर्ड राख्यो भनेर न्युज पढेको थिएँ पत्रिकामा। अहिले 1 ट्रिलियन भनेको त अहिले त त्यो त जसको पनि हुने जस्तो देखियो। अहिले एमाजोनले 2 ट्रिलियन भनेको सुन्दाखेरि कि अनि के भन्नु खोजेको भन्दाखेरि त्यो तिनवटा स्टकहरूले चाहिँ पाँचवटा कम्पनीले चाहिँ मजाले मार्केट तान्यो माथि होइन। एआई फ्रेन्जी भनेर चाहिँ एआईको त्यो हुन्छ नि, त्यो अहिले त्यो वाइ एकदम के के हो के हो कसो कसो हो होइन, मान्छे यताउता गरे जस्तै फ्रेन्जी टाइपले चाहिँ एआई फ्रेन्जीले चाहिँ त्यसलाई तान्यो माथि। त्यो तानेपछि चाहिँ लगभग अरू अरू पनि स्टकहरू चाहिँ त्यो बेला चाहिँ चल्यो कि मान्छेहरूले चाहिँ त्यो खालको मार्केटमा अप्टिमिजम देख्यो। अब इन्डेक्स बढेर अब पर्फर्मेन्स त जम्मा पाँचवटाले गऱ्यो भने प्रफिट आज। अब तपाईँको अरू अरू पनि पर्फर्मेन्स गर्यो जम्मा पाँच, अब अरूले चाहिँ 50% दियो भने तिनीहरूले त तपाईँलाई 300% दियो, 200% दियो। अनि तपाईँ के भन्नुहुन्छ प्रफिट राजा? अनि बुल भनेर अनि त 50% त जुन सेक्टरले पनि दिइरहेछ त, अहिले 100 पनि पर्सेन्ट रिटर्न दिइरहेछ, 60% पनि दिइरहेछ कुनैले पनि, बुझ्नु भएन रिटर्न। तपाईँले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि त्यतिखेर चाहिँ बुलमा चाहिँ तपाईँको पोर्टफोलियोहरू चाहिँ सबै स्टकहरूमा चाहिँ अलिकति हरियो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हो होइन। एउटा चाहिँ हरियो एउटा रातो हुँदैन भन्ने कुरा फरक हो होइन, तर सबै स्टक चाहिँ हरियो हुन्छ भन्ने कुरा हो। त्यति नै मैले बुझेको चाहिँ। हस्, यसमा लामो बहस गरिनँ।
होइन, ठिक छ, तपाईँले बुझेको तपाईँले भन्ने हो, गर्ने हो, मैले बुझेको मैले गर्ने हो, बुझ गर्ने हो। हेर्नुहोस् होइन, कुरो के हो भन्दा तपाईँले बुझेका गरेका कुराहरू त्यो त्यति नै हुन् भन्ने हुन्न, त्योभन्दा अझै तपाईँको लिमिटलेस कुराहरू छन् बुझ्नुपर्ने, पढ्नुपर्ने र मेरा पनि छन्। तर कुरो के हो भन्दाखेरि जोहेश राजा, इन्डेक्सको बुल के अरे तपाईँको सेक्टर वाइज बुल बियर पनि हुन्छ हेर्नुहोस् है। जस्तै तपाईँको कुनै बेला तपाईँको कमर्सियल ब्याङ्कको बुलिस साइकलको कुरा गर्नुहुन्छ भने स्टकहरूको पर्फर्मेन्स कस्तो थियो त्यतिखेर होइन, 4000, 5000, 7000, 8000को रेन्जमा तपाईँको स्टकको प्राइसहरू गएर बसेको थियो होइन। अब फेरि त्यो कुराहरू फर्केर आउला नआउला त्यो समयले देखाउने कुरा हेर्नुहोस्, अहिले केही थाहा छैन। तपाईँ हामी हप्ता दिनको इन्डेक्स क्यालकुलेसन गर्न त सकिन्न, त्यो वर्षौँ वर्षौँको कुराको क्यालकुलेसन अहिले त्यो हावाको तालमा गरेर हुँदैन, हुन्न। त्यो के हुन्छ के हुन्छ त्यतिखेरसम्म होइन, त्यो छोडिदिनुहोस्। त्यत्रो लामो समयको प्रेडिक्सन अहिले गर्न सकिँदैन हेर्नुहोस् है। कुरो के हो भन्दाखेरि सेक्टर वाइज तपाईँको बुल बियर जस्तो तपाईँको इन्डेक्स वाइज बुल बियर फरक कुरा हेर्नुहोस्। तपाईँको अमेरिकाको तपाईँको स्टक एक्सचेन्जले हाई लगायो, इन्डियाको स्टक एक्सचेन्जले हाई लगायो भन्ने कुराहरू केमा आधारित भएर हुन्छ? त्यहाँको कुनै स्टकले लिड गरेर त्यो स्टकको प्राइस हाई भएको कुरामा आधारित हुन्छ कि तपाईँको त्यहाँको स्टक एक्सचेन्जले तपाईँको अल टाइम हाई लगाउँदाखेरि त्यस्ता न्युजहरू सुन्नुहुन्छ तपाईँले? कुरो त्यो हो के। यतिबाट बुझ्नुहोस् तपाईँले मैले भन्न खोजेको कुरा के हो। कुरो त्यहीँ आएर जोडिन्छ। हेर्नुहोस्, अघि जे जे भने मैले त्यहीँ आएर सकिन्छ कुरा जोड्नु। त्यही भएर यो बढी बहस गर्नु यो बेकार छ, यो छोडौँ। यो अरूलाई पनि इरिटेट लाग्छ। जोइस राजा श्री हाम्रो यहाँ राजन दाई हुनुहुन्छ, परिवर्तन दाई, उपेन्द्र दाई हुनुहुन्छ होइन।
जस्तो परिवर्तन सर सुन्नु अब है, मैले चाहिँ त्यही भन्छु परिवर्तन सर है, तपाईँले चाहिँ यो अघि हाम्रो त्यत्रो कुरा सुन्नुभयो, तपाईँको केही निष्कर्ष छ भने भन्नु होला होइन। अब मार्केटमा बुल बुएर भनेको हामी चाहिँ भर्खर नयाँ होइन, यो कुराको छोडेर अरू अरू के देशको कुरा गर्दा पनि हुन्छ। परिवर्तन सर, राजन सर है, मैले यति भने हजुरहरूलाई। म चाहिँ अब यो मार्केटमा चाहिँ बुल खान बसिरहेको हो परिवर्तन सर, अब खै खान पाइनँ भने पनि अब कुर्दै बस्छु।
नेपालमा बुल खानालाई गैर कानुनी छ है बाबु, विचार गर, विचार गर। जे पाए त्यही सामाजिक सञ्जालमा बसेर बोल्ने होइन मन्त्रीजी, नो बुल। अब भेडा खाने, हामीलाई चाहिँ भेडा खानलाई छुट छ, एलाउड छ।
परिवर्तन सर,
गोटा भनौँ न, मटनको भनौँ, मटन आइटम खानलाई छ, चिकन खाने हो कि यस्तो छ।
बफे खाने हो कि?
बफे खाने हो कि काठमाडौँ आउनेलाई चाहिँ बफ उपलब्धता भइहाल्छ। अनि अर्को कुरो चाहिँ हामी नेपालीलाई चाहिँ भेडा नै ठिक हुन्छ होला जस्तो लाग्छ मलाई। कस्तो लाग्यो मन्त्रीजी कुरो? अहिलेको कुरोमा चाहिँ अब तपाईँहरूले गरेको कुरो हो, त्यो आफ्नो विचार हो, त्यसमा के कमेन्ट गरिरहनु भनेर सुनेरै बसिरहेँ, त्यसमा केही भन्नु छैन।
आज फ्राइडेको डे हो अनि फ्राइडे दिन त कहाँ चुप लाग्नु पाउँछ त।
होइन, सबै कुरामा बोल्न पर्छ भन्ने पनि छैन नि त। आफ्नो धारणा आफूले राखेका कुरामा किन विवाद गरिरहनु पर्छ नि? त्यो तपाईँको कुरो भयो। तपाईँले 20% भन्ने कुरोमा चाहिँ बढ्दा चाहिँ 23% हो नेपालमा चाहिँ भन्ने, घट्दा चाहिँ 20% भन्छन्। 20%बाट तल लगाएपछि बियर भन्छन्, त्यो मिल्दैन। तर धेरैपल्ट मिले छैन। त्यसको उदाहरणहरू हेर्नलाई अब आजकल हात हातमा सबैको छँदैछ, डाटाहरू पनि पाइहालिन्छ। कहिले कहिले मिल्या रहन्छ त भनेर त्यहाँ सर्लक्कै हेर्न मिल्छ।
त्यही अगाडिको बियरमै मिल्या छैन नि तपाईँको परिवर्तन चाहिँ। जस्तै तपाईँको 1100 इन्डेक्सबाट चाहिँ तपाईँको लास्टमा तपाईँ हजुर दाइ 1600 लगभग 50-60को रेन्जसम्म पुग्यो होइन त्यो हजुर हजुर दाइ।
1600 69, 59सम्म पुग्यो, अनि घटेर 1100 कतिसम्म नि आयो।
हो, त्यो भनेको तपाईँको बढ्दाखेरि लगभग तपाईँको 42-45% बढ्या हो नि त। अब त्यो भएपछि त एउटा एकदम एकदम दाइ त्यो बढ्यो तपाईँको, फेरि 2 महिनामै तपाईँको अब 33-35% घट्या छ फेरि होइन दाइ।
50% बढ्यो। घटे घटे घटे।
त्यो हिसाबले चाहिँ एउटै इन्डिकेटर एउटा त्यो हिस्ट्री रिपिट हुन्छ नहोला आफ्नो ठाउँमा छ होइन। त्यो पहिला बितेको पास्ट कुराहरूलाई लिएर चाहिँ यही हुन्छ नै भनेर चाहिँ भन्न सकिँदैन। गलत कुराहरू पनि छन् र केही सही पनि छन् होइन। त्यही भएर चाहिँ हुन्छ हुँदैन देखा जाएगा, प्रेडिक्सन गर्ने हो, हुन्छ हुँदैन देखा जाएगा भन्ने हो कि यो स्टक मार्केट यस्तै रहेछ।
परिवर्तन राजा, परिवर्तन दाइ, अनि यो मैले भनेको एउटा थियो कि म्याग्निफिसेन्ट सेभेन होइन, एउटा स्टक थियो दुइटा, मैले अघि म्याग्निफिसेन्ट फाइभ भने, म्याग्निफिसेन्ट सेभेन भनेको चाहिँ एउटा मेटा र टेस्ला पनि जोडिदिनु पऱ्यो कि, मैले पाँचवटा भनिसकेको थिएँ।
ल ल ल,
अनि तिनीहरूको 31% अनि वेटेज छ S&P 500मा। अनि अटोमेटिकली तिनीहरूको चाहिँ अनि मुभमेन्टले चाहिँ अरू अरू स्टकलाई पनि अलिकति त्यो हुन्छ नि, त्यो राम्रो एउटा अप्टिमिजम देखाउँछ। तर तपाईँलाई के लाग्छ नेपालमा चाहिँ त्यो त्यस्तो खालको म्याग्निफिसेन्ट सेभेन स्टक चाहिँ एनटिसी, एचआरएल, एनआरआइसी?
यस्तो थियो कि पहिला, होइन होइन, सुन्नु न सुन्नु, नेपालमा चाहिँ पहिला पहिला के हुन्थ्यो भने एउटा सेक्टरको कुनै स्टकले चाहिँ सर्किट लगाइदियो भनेदेखि, अप्पर सर्किट लगायो भनेदेखि होल कम्पनी नै सर्किट जान्थ्यो क्या, त्यो सेक्टरको त्यस्तो हुन्थ्यो। तर अहिले फाइनेन्समै हेर्नु न, जहाँ 15वटा फाइनेन्स कम्पनी छ, एनएफएस अब कहाँ पुगिसक्यो, अरू फाइनेन्सहरू त त्यस्तो द्रुत गतिले चाहिँ बढेको छैन क्या, त्यो सेलेक्टिभ सेलेक्टिभ भइरहेको छ क्या कुरो चाहिँ। अब त्यो हाइड्रोमा पनि लागु हुन्छ हेर्नुहोस्, त्यो माइक्रो फाइनेन्समा लागु नै भइसक्यो। अब होटेल सेक्टरको चाहिँ मा पनि लगभग त्यो कुरा लागु नै भइरहेको छ। अब हेर्नु नि, अब त्यही डेभलपमेन्ट ब्याङ्कमा नि हेर्नुहोस्, 200 कतिको चाहिँ सप्तकोशी 400 पुग्न लागिसक्यो। अब हरेक एङ्गलबाट चाहिँ
200 250को ज्योति विकास ब्याङ्क 280मा हल्लिएर बसेछ 2 वर्ष त, होइन?
राम्रो बसिराखेकै छ। सप्तगण्डकी भन्ने अब त्योभन्दा नि तल्लो स्तरको चाहिँ कहाँ पुगिसक्यो। अलिक गतिलो तैबिसेक भन्ने अब हाम्रो के अरे साइनहरू आदि इत्यादि वर्ष दिनदेखि उतै छन्, जहाँ छन् त्यहीँ छन्। भनेपछि रोजिएका बजारले रुचाएका मात्रै बढिरहेका छन् भन्नु खोजेँ मैले चाहिँ। तर पहिले चाहिँ के हुन्थ्यो भने एउटा सप्तगण्ड कोशी भन्ने चाहिँ बढ्यो भने सबै गुटु हो क्या, त्यस्तो हुन्थ्यो। हाइड्रोमा पनि त्यस्तै हुन्थ्यो, चिलीमै बढ्यो भने जम्मै गुरगुर्ती बढ्थ्यो, त्यसरी बढ्थ्यो। ब्याङ्कको त कुरै नगर्नुहोस्।
त्यसरी त्यसरी किन गर्छ?
अघिल्लो बुलमा परिवर्तन सर, त्यो मार्केटको लिड गरेर लाने अप्पर तामाकोसी थियो नि, त्यो अप्पर चलो पनि अरू हाइड्रो तानिहाल्थ्यो क्या त्यो बेला। याद गर्नु भएको थियो नि परिवर्तन सर त्यो बेला।
200, 230, 220 रुपियाँबाट बढ्न थालेको अप्परको तामाकोसी सुरुमै अरू हाइड्रो बढ्नुभन्दा अगाडि त्यो एएचपिसी र अप्पर तामाकोसी नै हो भनौँ न एक हिसाबले भन्दाखेरि। सुटुटु
हजारको आश्वास पनि पुर्याए अप्परलाई।
पुर्याए पुर्याए।
नेपालकै ठुलो हाइड्रो पावर यसले त मालामाल लगानी गर्छ भने त्यो बेला।
परिवर्तन
हाम्रो घानी बोरोसम्म चाहिँ अप्पर तामाकोसीमा फसेर कताको कताको।
यो घानी घानी
घानले त अलिक मुखै छाड्थ्यो नि त्यो बेला।
पुरै बौला थियो। जे मन लाग्यो त्यो जे मन लाग्यो त्यो गर्थ्यो, मुख छाड्थ्यो होइन।
कता गयो कुनि? धेरै पछि एकपल्ट आएको थियो बिचमा वर्ष दिन अगाडितिर, त्यसपछि फेरि हरायो। कुरो यस्तो हो मन्त्रीजी,
परिवर्तन सर, पहिला पहिला चाहिँ मलाई लाग्छ कि मलाई थाहा छैन होइन, तर मलाई लाग्छ कि मेरो मनमा लाग्छ होइन, जस्तै पहिला पहिला चाहिँ लगभग अपरेटरहरूसँग अथवा प्लेयरहरूसँग अथवा त्यो स्टक चलाउने मान्छेहरूसँग चाहिँ होइन किताहरू हुन्थ्यो जहिले पनि, सधैँभरि तिनीहरूसँग किताब भइराख्ने हुन्थ्यो। अहिले पनि हुन्छ किताब होइन, तर त्यो बेला किताब भयो हुन्थ्यो। अनि तिनीहरूले चाहिँ त्यो जहिले पनि त्यो एउटा सिजनमा चाहिँ 10-10% हानिराख्ने कि। मैले पनि सुरु सुरुमा आउँदाखेरि 1.5 महिना वर्ष अगाडि त मैले पनि देख्थेँ त, कुनै सेक्टर सबै 10% हाने देख्थेँ त, म पनि देख्थेँ त माइक्रो फाइनेन्समा पुरै 10% मात्रै हाने देख्थेँ म अस्तिसम्म 2 वर्ष अगाडि हो।
यो ब्याङ्कको चाहिँ पुँजी 8 अरब पुगिसकेपछि चाहिँ मुस्किल भइरहेछ क्या बजार बन्नलाई चाहिँ। अब धेरै भयो नि त, कि त्यही धेरै भयो। अब अहिले त कसरी त्यो सर्किट लगाउने अब त्यो जम्मा 12-13 करोड रुपियाँ ब्याङ्कबाट लोन लिएर चाहिँ कसले सर्किट लगाउने भने, कसले सक्छ लगाउन? त्यही नै अस्तिसम्म त होइन 12 कति छ, 20 कति बनायो, 15-20 होइन त, 15 करोड रुपियाँले के को चाहिँ सर्किट लाग्छ?
हो, त्यही हो दाइ। हेर्नुहोस्, पैसा मात्र ठुलो कुरा पनि होइन, हामी मास पनि बुल हुनुपर्छ भन्ने कुरा यही हो क्या दाइ।
त्यही हो,
हो, यति हो क्या दाइ कुरा, यहीँ यहीँ आएर सकिने हो क्या दाइ परिवर्तन दाइ।
सक्दै सक्दैन नि के को पुल। अनि त्यो सानो सानो स्टक खोजेर कम पुँजी भएको, त्यही भएर बढ्नुको कारण चाहिँ थोरै पैसाले
परिवर्तन सर, के लाग्छ तपाईँलाई? त्यो अनि त्यो मान्छेहरूले चाहिँ 10% तपाईँलाई हान्दै अब र त्यो उनीहरूसँग स्टक पहिले नै हुन्थ्यो, सधैँभरि हुन्थ्यो, जहिले पनि हुन्थ्यो, कन्फिडेन्स थियो मार्केटमा, किता खाली भएर नबस्ने भन्ने।
कस्तो कुरा।
अनि त्यो अनि बेला बेलाबाट 10% हान्थ्यो, 3%।
अनि त्यही आएको सप्लाई पनि सोहोर्न पर्यो, दिँदै पनि जानु पर्यो, किनिरहन सक्छ र सधैँ?
तिनीहरूसँग सधैँ किताब हुन्थ्यो क्या पहिला।
तर समय अब तर समय यस्तो पनि आउँछ कि त्यही अपरले 4 दिन 5 दिन सर्किट हान्ने दिन पनि आउँछन् है। अब त्यतिखेर झन् पैसो कति लाग्ला, त्यो स्टक पनि जाला नि त, 400 500 हजार जाला नि त। त्यो बेला पैसो कति छ?
त्यो जानलाई त यो अहिलेको हाम्रो यो छ नि, यो 4-12को चाहिँ क्याप लगाइदिएको नि त, यो हट्नुपर्छ पहिला। अनि सेयर बजारको चाहिँ धितो राखेर लोन लिने कुरोमा चाहिँ त्यो वेटेज भार भनेर 125 छ नि, त्यसलाई 100को 100मा लिएर आउनुपर्छ। त्यसै बुल आउँछ। त्यो दुइटा नभइकन मैले बुलै आउँदैन भनेर घोषणा गरिदिएको छु। यस्तै अब सेक्टर वाइज रोटेसन हुने, सस्तो कम्पनी, सस्तो भन्नाले कम पुँजी भएकाहरूमा मात्रै यसो मान्छेले अलिअलि भएको पैसालाई यसो रियाउने, 8-10 जनाले लौ न लौ भन्ने मिले भने एउटा कम्पनीसँग मुस्किलले लैजान सक्छन्। अब त्यही भएर त कमभन्दा कम पुँजी भए खोज्दा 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 जस्ता कम्पनी पनि फन्डामेन्टलले काम नगरे त्यहाँबाट हो क्या। यति चाहिँ खोजे कि बजारले पैसा छैन।
बुले आयो भने त एकुमुलेसन राम्रो भएको छ नि परिवर्तन सर, एक दुईवटा हाई क्याप जस्तो एसआरआर निफ्टाहरू त्यो स्टकहरू ब्लास्टै हुन्छ, तर अब सेन्टिमेन्टै बनिसकेको छैन अब कहिले कहिले।
छैन छैन, त्यसको त्यो टाइम लाग्छ क्या। त्यो मनी अब छ भन्दैमा बढ्छ भन्ने हुँदैन, त्यसले टाइम लिने भयो। घट्छ कि भनेको हट्ने सङ्केतै आएन कि। अनि त्यही भएर नै थिल्लेर झरेर जसलाई पहिलाकै ठाउँ 150मै आइपुगेको छ।
अब
पुग्न त 170 72सम्म पुगेको थियो, 73, त्यो भनेकोमा त 15-16% बढिसकेको थियो नि।
उसले गभर्नरले के भन्नु भने तपाईँले सुन्नुभयो होला नि, त्यो 4-12 अब हटाइदियो भने पनि फेरि झन् ब्लास्ट हुन्छ, झन् ब्याङ्कहरू रिक्समा जान्छन् होइन, झन् झन्डीमार कम्पनी माथि माथि बबल स्प्रेड हुन्छ, त्यो लोन झन् रिस्कको सम्भावना हुन्छ होइन। गभर्नरले भनेको कुरो चाहिँ नराम्रो चाहिँ लागेन है मलाई चाहिँ। परिवर्तन सर, तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो मानव गभर्नरको ठाउँमा भने तपाईँले के गर्नुहुन्छ होला?
अब यस्तो हो, अब फेरि त्यो क्याप घटेर नि मान्छे त्यतै लाग्छन् भने त अब राम राम भन्ने त हो नि, अरू त के भन्ने त नि।
क्याप हटेर फेरि यस्तै झन्डीमार कम्पनीहरू उडाउन थाल्यो भने त उनीहरूको नै रिस्क त बढ्छ नि। त्यो रिस्क बढ्नु भनेको नि ब्याङ्कको रिस्क बढ्नु हो कि ब्याङ्कलाई पनि सजिलो हुँदैन नि होइन।
ब्याङ्कलाई त के भएर बेचिदिने नि, सेयर बेचिदिन्छ सिधिन्छ नि, उसको त के रिस्क नि, अब आधा दिने हो, जसलाई पायो त्यसलाई दिँदैन ब्याङ्कले।
र पनि बेच्न अब ठुलो ठुलो लोन छ भने त एकै दिन बेच्न पनि सक्दैन ब्याङ्कले होइन, उसलाई रिक्सै हुन्छ नि, एकै दिन एक सर्टमा बेच्न त सक्दैन ठुलो लोन त होइन। 4-12 करोडदेखि माथि अरबको लोन छ भने त एक सर्टमा हान्न त
उसले लोन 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 दिँदाखेरि यस्तो हो, लोन उसले लोन दिँदाखेरि त कुन कम्पनी दिनलाई दिने प्रायोरिटी दिने त उसको नि अधिकार होला नि त।
होइन। दियो भने पनि लु एउटा कम्पनी प्लेयरै मिलेर पम्प गरेर माथि लगाएर लोन निकाल्ने, बबल्स क्रिएट गराउने, अनि अनि भन्नु त 180 दिनको औसत मूल्यलाई माथि राखिदिने।
अब यस्तो नि छ फेरि अब
मार्केटमा त त्यो पनि सम्भव रहेछ, त्यो पनि सम्भव रहेछ। झन् माथि हो भने पनि एकदमै सही निर्णय हो कि। अब हाम्रो लागि होला मार्केट बढेन, अब एकदमै हाम्रो लागि नराम्रो भयो होइन, तर देशको लागि ब्याङ्कको लागि त एकदमै ठुलो।
अहिलेसम्म सेयरमा लगानी गरेर कुनै ब्याङ्क पनि त्यो उठाउन।